गुरुदेव भगवान को, श्रीमद् भागवत महापुराण को, श्री उमा महेश्वर भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा कृष्ण भगवान को, सियावर रामचंद्र भगवान को, श्री स्वर्गद्वारी महाप्रभु को, आजको आनंद को, श्री नागेश्वर भगवान को, श्री गणपति भगवान को। अब यहाँ सुखदेव स्वामीजीले राजा परीक्षितलाई विभिन्न प्रकारका कथाहरू श्रवण गराउँदै 7 दिन बिताउन आज सुखदेव स्वामीजी परीक्षितको अगाडि भगवानका विभिन्न चरित्रहरूको कथाहरू र चरित्रहरू श्रवण गराउँदै भगवानको नाम गाउँदै ध्यान सिकाउँदै ज्ञान सिकाउँदै अगाडि बढिरहनु भएको छ। यहाँ जडभरतको कथा हिजो हामीले जडभरतको झाँकी हेरेका थियौँ। जुन जडभरत हुनुहुन्थ्यो पागल जस्तो देखिनुहुन्थ्यो र उहाँको त्यो पागलपनको फाइदा सबैले उठाएका थिए, जिस्काउँथे, मनोरञ्जनको पात्र बनाइरहेका थिए जडभरतलाई। तर उहाँलाई त्यस्तो कुराले केही असर गरेन। जडभरत जुन हुनुहुन्थ्यो उहाँलाई घरबाट निकालियो। हिजो को को आउनु भएको थियो, को को आउनु भएको थिएन। घरबाट निकाले। घरबाट निकालेपछि जडभरतले भगवानको नाम सुमिरन गर्दै त्यहाँबाट हिँड्नुभयो। जाँदै हुनुहुन्थ्यो जङ्गलमा। जाँदा जाँदै अब उहाँलाई त न केही लिनु न केही दिनु, कोही दुखी हुन् कोही सुखी हुन्, केही मतलब छैन। एउटा विरक्त सन्त लट्ठ पुरुष भएर हिँड्नु भएको छ। जडभरतजी जाँदा जाँदै अब उहाँले नुहाउनु भएको छैन, खाना पाउनु भएको छैन, हिँड्नु भएको छ, केही मतलब छैन। भिलहरूले देखेछन् कि भिलहरू भनेका वन मान्छेहरू, वनमा बसेका ग्रुप बनाएर बसेका ती आदिवासीहरूले देखे। उनीहरूलाई नरबलि दिनको लागि एउटा मान्छे चाहिएको रहेछ। जडभरतजीलाई समातेर लिएर गए। ल ल हिँड्ने हट्टा कट्टा रहेछौ भनेर लिएर गए। लिएर गएपछि नुहाइदिए, स्नान गराइदिए, बडा दिव्य प्रकारले स्नान गराएर राम्रो बनाए, राम्रा राम्रा वस्त्रहरू लगाइदिए, टन्न भोजन गराए। टन्न भोजन गराइसकेपछि देवीको मन्दिरमा लिएर गए र देवीको मन्दिरमा लिएर गएर भन्छन्, अब तिमीलाई हामीले बलि दिन लागेको हो, तिमी यसरी न्युरी परेर बस। जडभरतजीले पुलुक्कै हेर्नुभयो, बलि पो दिन लागेको हो, ओहो किन यस्तो सेवा गरे भनेको त। अब भगवती माताको जो इच्छा छ, अब मलाई त यो के शरीरको मोह भएको के मतलब, ल बलि दिया भनेर न्युरी पार्नुभयो। जसै जडभरतजीलाई काट्नको लागि खड्ग उठाएर प्रहार गर्न लागेका थिए, माता भगवतीलाई चिन्ता भयो, भगवानको भक्त आज मेरो अगाडि यसरी मृत्यु भएको मैले देख्न सक्दिनँ भनेर प्रकट हुनुभयो। र माताले ती भिलहरूलाई सबैलाई त्यहीँ मारिदिनु भयो। र ती जडभरतलाई भन्नुहुन्छ, अरे बाबा आफ्नो शरीरको त ख्याल गर, शरीर रह्यो भने त भगवानको भक्ति हुन्छ, शरीरै भएन भने कहाँ भगवानको भक्ति हुन्छ? जडभरतले भन्नुहुन्छ, माता मैले आफ्नो शरीरको ख्याल गरेको भए आज हजुर कहाँ आउनुहुन्थ्यो त नि? मैले सम्पूर्ण कुरा हजुरलाई छोडिदिएको छु, मलाई मेरो यो शरीर भन्ने म भन्ने मलाई केही पनि छैन। आज माताले आशीर्वाद दिनुभयो। जडभरत त्यहाँबाट हिँड्नुभयो। जबसम्म यो शरीरलाई म र मेरो भनेर सोचिन्छ, जबसम्म आफूले मैले गरेको हो, मैले गर्नुपर्दछ भन्ने जबसम्म भाव रहन्छ तबसम्म भगवानले हेर्नुहुन्न कि। जब मैं था तब हरि नहीं, जब म थिएँ त्यति बेलासम्म भगवान हुनुहुन्थेन। अब हरि है मैं नाही, अब भगवान भेटियो तर म मेटिएँ। भगवान भेटिन्छ, आफू मेटिन्छ। जबसम्म आफ्नो अस्तित्व रहन्छ भगवान भेटिँदैन। नदीहरू दक्षिणतिर निरन्तर रूपमा बगिरहन्छन् के? किन बग्छन् भने समुद्रमा गएर मिल्नको लागि। जबसम्म समुद्रमा गएर मिल्दैनन् उनीहरूले विश्राम पाउँदैनन्। समुद्रमा गएर मिल्न साथ परम शान्त हुन्छन्। जब समुद्रमा गएर मिल्छन् त्यस पछाडि त्यो नदीको अस्तित्व के हुन्छ? मेटिन्छ, रहन्छ त रहन्न। हामी पनि यदि भगवानमा गएर लीन हुने हो, मोक्ष पदलाई प्राप्त गर्ने हो भने आफ्नो अस्तित्व मेट्नको लागि तयार हुनुपर्दछ। जब म मेरो र यो शरीरप्रति जब म र मेरो भन्ने भाव रहन्छ, भगवानसँग भन्दा मेरो छुट्टै अस्तित्वलाई आफूले स्वीकार गरेर जब म र मेरो भन्ने हामीले भाव राख्दछौँ भने जीवनमा हामीले भगवत तत्त्वलाई प्राप्त गर्न सक्दैनौँ, अनुभूति गर्न सक्दैनौँ। आज जड भरतले त्यही शिक्षा दिन खोज्नुभयो। आमा, जबसम्म हजुरले हेरिराख्नु भएको छ, मैले यो शरीरको ख्याल गर्नुपर्ने आवश्यकता छैन। जड भरतजी त्यहाँबाट जानुभयो, जाँदै हुनुहुन्थ्यो। आज खाना पनि टन्न पाइरहेको छ। भगवान्ले कुटी कुटी खुवाउनुहुन्छ भनेको यही हो क्या। हामी खानाको लागि जब सानो पेट भर्नको लागि बिहानदेखि बेलुकासम्म व्यस्त रहन्छौँ, तर भगवान्ले यस्तो व्यवस्था गर्नुभएको छ कि एउटा बच्चा जन्मनुभन्दा पहिल्यै उसको आमाको स्तनमा दुध टन्न भरेर पठाउनु भएको छ। किनभने यो बच्चाले रोटी खान सक्दैन, भात खान सक्दैन, यसको दाँत छैन, यसलाई त दुधै खुवाउनुपर्छ भन्ने भगवान्लाई थाहा छ नि त। जसले जन्मायो बचाउन पनि जानेको छ, बचाउन जान्दैन। हामीले केही कुरा बनायौँ भने अब त्यो चिज चिसोमा राख्ने कि तातोमा राख्ने कि हामीलाई थाहा हुन्छ नि त, कहाँ राखेर यसको जतन गर्न सकिन्छ भन्ने हामीलाई थाहा हुन्छ। त्यस्तै भगवान्ले पनि यो संसार बनाउनु भयो, हामीलाई बनाउनु भयो। अब यसलाई कसरी बचाउने भन्ने भगवान्लाई राम्रोसँग थाहा छ, हामीले सिकाउनु पर्दैन। तर हामीले जति कमाए पनि हामीलाई पुग्दैन, हामी सञ्चय गर्नतिर लागिरहेका छौँ र पैसा कमाएर थुपार्दा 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 हेर्नुहोस्, आखिरीमा खाने त्यति नै हो, लिएर जाने केही पनि पाउने होइन, रित्तै आखिरीमा मरेर जाने हो। जिन्दगीभरि कमाएको सम्पत्ति यही घरमै झोलामा रहन्छ। आज जडभरतजी त्यहाँबाट जानुभयो। जडभरतजी हिँड्दै हुनुहुन्थ्यो बाटोमा, आहा खाना पनि टन्न भगवान्ले खुवाउनु भयो। ननुहाएको पनि कति महिना भएको थियो, आज नुहाइदिए, काइदाले साबुन लगाएर नुहाइदिए, चिटिक्क बनाइदिए, कपडा पनि राम्रो लगाइदिए। आज भरतजीलाई हलङ्ग भयो, ल अब भगवान्ले सबै व्यवस्था मिलाउनुहुन्छ भनेर भगवानको नाम गाउँदै गाउँदै अगाडि बढ्नु भएको छ। जाँदाखेरि त्यहाँ अथ सिन्धु सौवरी पति रहुगणस्य व्रजत, एकजना सिन्धु सौवरी देशका स्वामी राजा रहुगण पालकीमा बसेर सत्सङ्ग सुन्न भनेर हिँड्नु भएको। बाटोमा पालकी बोक्नेवाला बिरामी परेछ क्या, पालकी बोक्नेवाला बिरामी भएर पखाला लागेछ। अब तिनजनाले पालकी बोक्न त मिलेन। उनीहरूले भने महाराज एउटा पालकी बोक्नेवाला त एकदम सिरियस बिमारी भयो, अब के गर्ने हो? राजाले भने यताउता खोज न, कहीँ कोही भेटिएला भनेर खोज्दै जाँदाखेरि ती जड भरत भेटिए। ड्याम्म मोटा घाटा एकदम तगडा जड भरतलाई देखेर तिनीहरूले भने ल महाराज रहुगण आउनु भएको छ, महाराज रहुगणको पालकी बोक्न पर्यो, ल हिँड भनेर लिएर गए। जड भरतजी बिचरा उनलाई केही थाहा छैन, जसले जता घिसारे त्यतै जा, ल त नि जानु त्यसो भयो भनेर जानुभयो र पालकी बोक्न थाल्नुभयो। पालकी बोक्दाखेरि जड भरतजीलाई बिचरा उनी त साधु, अरू त पालकी बोक्नलाई बोक्थ्यो। जड भरतजीले अगाडि हेर्नुहुन्छ, अगाडि कमिलाका ताँती देखेर फिटिक्क फर्किनु भयो। फर्किँदाखेरि यता पालकीमा बसेका राजा बुरुक्क उफ्रे, माथि गएर टाउको ड्याममा ठोकियो। राजा रहुगणले भने अलि बिस्तारै गर, के गरेको तिमीहरूले? ती पालकी बोक्नेवालाहरूले भने महाराज हामीले होइन, यो नयाँ आएको छ, यसले सिक्दैछ, यसले खासै जानेको छैन महाराज, सिक्दैछ। ल ल ठिक छ। फेरि अब राजा रहुगण फेरि अगाडि बढ्नुभयो, फेरि त्यस्तै भयो। अर्को पटक त राजा बुरुक्क उफ्रे, माथि पालकीको माथिल्लो डाँडीमा ड्याममा ठोकियो, टुडिलकै निस्क्यो। होइन के गरेको तिमीहरूले? राजाले यसो आँखा फर्काएर हेरे। ती पालकीवालाले भने महाराज हामीले त होइन, यो नयाँ आएको छ, यसलाई सिकाउँदा पनि भएन, हेर्दाखेरि त मोटो घाटो छ, ड्याममा तगडै छ हेर्दाखेरि त, तर पालकी बोक्न खै किन हो पनि हिँड्नै जान्दो रहेछ, लडखडाउँदो रहेछ। राजाले यसो डेरो आँखाले हेर्नुभयो र राजाले त्यहाँ हेरेर उनलाई भन्नुहुन्छ, होइन हेर्दाखेरि त बडा खाया लागे जस्तो छ, के हो पालकी बोक्न आउँदैन, के गरेको, राम्रोसँग हिँड्न सक्दैनस् भनेर हप्काउनु भयो राजाले। राजा रहुगणले माथिबाट हप्काए, तर केही पनि उत्तर दिएनन् जडभरतले। उनलाई के मतलब, जेसुकै भनौँ। अनि रहुगणले भन्नुहुन्छ हेर्दाखेरि त बडा तगडा हृष्टपुष्ट देखिन्छ। अब राजा रहुगणले भन्छन् तँलाई राम्रोसँग भनेर नहोला जस्तो छ, बडा जिद्दी घमण्डी छ जस्तो लाग्छ, तँलाई मैले यस्तो दण्ड दिन्छु, यस्तो दण्ड दिन्छु तैँले जिन्दगीभरि याद राख्छस्। आज ती राजाले धम्क्याएको देखेर जड भरतले भन्नुभयो, हे राजन, तयोदितम व्यक्तमविप्रलब्धम भर्तुः समीष्यदति वीरभारः गन्तुर्यदि स्यादधिगम्य मद्वा पिबेतिरासौ न विदां प्रवादः। हे राजा, हजुरले भनेका कुरा सही हुन्। हेर्नुहोस्, मोटो घाटो खाने पिउने भारी बोक्ने सबै यो शरीरको काम हो। यो शरीरको काम हो, तर शरीर म होइन। हजुरले मलाई के दण्ड दिनुहुन्छ र? हजुरले मलाई भेट्दा त भेट्नुहुन्न, हजुरले भेट्ने भनेको मेरो यो माटाको शरीरलाई मात्रै हो। हजुरले देह अभिमानी भएर हजुर पनि एउटा माटाको डल्लो, म पनि एउटा माटाको डल्लो। त्यो माटाको डल्लो आज एउटा राजा भएको छ, एउटा दास भएको छ, तर हजुरभित्र रहेको आत्मा र म भित्र रहेको आत्मा त एउटै हो। हजुरले यो कुरा बुझ्नु भएन। तपाईँले भनेको त ठिकै हो, तर तपाईँले भनेको कुरा मिलेन भन्नुहुन्छ। राजा दङ्ग परे र भन्नुहुन्छ, हेर्नुहोस्, त्यही पनि हजुरलाई यस्तो घमण्ड छ, म राजा हुँ त नोकर होस् भन्ने भाव छ भने महाराज के सेवा गर्नु पर्यो भन्नुहोस् भनेर भन्दाखेरि राजा तुरुन्तै भुइँमा झरेर खुट्टा समात्छन्। होइन, हजुरले त बडा ज्ञानका कुरा सुनाउनु भयो, को हुनुहुन्छ हजुर भनेर राजा रौगणले खुट्टा समाते। कस्त्वं निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वधूतः कस्यासि कुत्र तेहापि कस्मात् क्षेमाय नसीदसि नोत शुक्लः। हजुरले जनै पनि लगाउनु भएको छ होइन, हजुर ब्राह्मण हुनुहुन्छ जस्तो लागेको छ, हजुर को हुनुहुन्छ? हेर्नुहोस्, मलाई हजुरको परिचय दिनुहोस्। हजुर साक्षात् भगवान दत्तात्रेय हुनुहुन्छ कि हजुर कपिल भगवान हुनुहुन्छ कि मेरो कल्याणको लागि आउनुभएको हजुर को हुनुहुन्छ? हेर्नुहोस्, मलाई इन्द्रको वज्रबाट पनि डर लाग्दैन महाराज, भगवान शिवको त्रिशूलबाट पनि डर लाग्दैन, यमराजको दण्डबाट पनि डर लाग्दैन, मलाई सूर्य चन्द्र वायु कुबेरका कुनै पनि अस्त्र शस्त्रहरूबाट डर लाग्दैन। डर लाग्छ त केवल ब्राह्मणहरूको, साधु सन्तको, सज्जनहरूको अपमान हुन्छ कि भन्ने कुराबाट म डराउँछु। त्यस कारणले महाराज हजुर को हुनुहुन्छ बताइबक्सियोस् भनेर राजाले भने। अब जड भरतले भन्नुहुन्छ, हेर्नुहोस् राजन, यो शरीरको परिचय खोज्नुहुन्छ भने, यो शरीरको परिचय खोज्नुहुन्छ भने म एउटा ब्राह्मणको छोरा हुँ, तर म यो शरीर होइन राजा। हजुर पनि त्यो शरीर होइन, म पनि यो शरीर होइन। म को हुँ भन्ने विषय बडा जटिल छ। यही कुरा बुझ्नको लागि हजुर आज पालकीमा चढेर सत्सङ्ग सुन्न जाँदै हुनुहुन्छ, म को हुँ भन्ने बुझ्नको लागि। तर यदि हजुरले भावले बुझ्न चाहनुहुन्छ र हजुरलाई वास्तवमै जिज्ञासा जागेको हो भने म को हुँ भन्ने विषय खोज्नलाई यति दुःख गर्नु पर्दैन। परिचय आफ्ना आफ्ना अलग अलग छैनन्, सबैका परिचय एउटै छन्, सबै एउटै हो, हजुर हामी एकै हो। राजाले भन्छन्, हे गुरुदेव, मलाई एउटा शङ्का छ। स्थाल्यग्नितापात् पयसोभितापः तत्तापतस्तण्डुलगर्भरन्धिः देहेन्द्रियाशासय सन्निकर्षात् तत्संसृतिः पुरुषस्यानुरोधात्। हे गुरु, एउटा चुलोमा एउटा कसौडी बसालिन्छ, त्यसभित्र पानी हालिन्छ, पानीमा चामल पनि हुन्छ, तलबाट आगो लाएपछि कसौडी तात्छ, पानी तात्छ र चामल पाक्छ। हजुरले भन्नुभयो यो शरीरलाई जति दण्ड दिए पनि आत्मालाई दुख्दैन, तर त्यो कसौडीभित्र रहेको चामल बाहिर आगो बाल्नाले कसरी पाक्यो? शरीरलाई यदि दण्ड दियो भने त आत्मालाई पनि त दुख्ला, किन नदुख्ला भनेर प्रश्न गर्छन्। आज जड भरत मुसुक्क हाँस्नुहुन्छ, राजन तिमी अज्ञानी भए पनि बडा ठुला ठुला पण्डितका जस्ता गफ गर्छौ, तर्क त खतरा खतरा गर्छौ, तर तिमीले बुझेका छैनौ। किनभने तिमी परिपक्व भएका छैनौ। के नरियल, काँचो नरियल देखेका छौ? देखेको छु। काँचो नरियललाई फोड्दाखेरि पक्कै पुरै फुट्छ, पाकेको नरियललाई फोड्दाखेरि भित्रको डल्लो फुट्छ कि फुट्दैन? फुट्दैन, बाहिरको मात्रै फुट्छ। ज्ञानबाट परिपक्व भयो भने शरीरलाई जति कष्ट दिए पनि आत्मालाई दुख्दैन, आत्मालाई शरीरसँग कुनै सरोकार हुँदैन। त्यही भएर ज्ञानमा परिपक्व नभएको कारणले तिम्रो यो तर्क आएको हो। आज जड भरतजीले बडा दिव्य प्रकारले सुन बताउनु भयो, राजन अब तिमी जाग्नुपर्छ, हेर तिमी सुतेका छौ, विषय वासनाले तिमीलाई ग्रस्त बनाएको छ, भोलि गएर भगवानलाई दोष नदेऊ, भगवानले तिमीलाई पर्याप्त अवसर दिनुभएको छ। तिमीलाई 70-80 वर्षको उमेरसम्म तिमीलाई यो मनुष्य शरीर दिनुभयो, जुन मनुष्य शरीरले चाह्यो भने जे पनि गर्न सक्छ। देवताहरू पनि यो मनुष्य शरीर देखेर ईर्ष्या गर्छन्। अहो अमीषाम किमकारी शोभनम प्रसन्नैषाम सुदित स्वयं हरि। हेर त यी मनुष्यहरू, यो मनुष्य योनिमा अहिलेको जस्तो बुद्धि भइदिएको भए मुकुन्द सेवौ पैकम स्पृहाहीन, दिनरात भगवानको सेवा पूजा गरेर भगवानमय बनेर भगवान प्राप्त गर्थ्यौं। तर यो स्वर्गलोकमा त केवल कमाएको सिद्ध्याउने मात्रै, खर्च गर्ने मात्रै हो, यहाँ कमाउन पाइँदैन। स्वर्गलोकमा आएर बुद्धि भएर के गर्नु हो? हामीसँग त्यो शरीर छैन जुन शरीरको माध्यमबाट कमाउन पाइयोस्। यो मनुष्य शरीर भनेको त भिसा जस्तै हो के, भिसा लाएर विदेशमा कमाउन गइन्छ नि, त्यस्तै यो पञ्चतत्वले बनेको यो मनुष्य शरीर बडा महत्त्वपूर्ण छ। पछि गएर मुकद्दरलाई विकारो ने मेरा जन्म लूट कर मुकद्दर को इल्जाम क्यों दे दिया। विकारहरूले सारा जन्म लुटिरहेका छन्। पछि गएर मेरो भाग्य नै यस्तै हो भनेर भाग्यलाई दोष दिने काम नगर्नु। मैले सम्झाउँदैको छु। मनुष्यको स्वभाव हुन्छ के, राम्रो कर्म गर्यो भने, राम्रोसँग सम्पत्ति कमायो, सारा कुरा गर्यो भने मैले यति गरेँ हजुर, मैले यत्रो घर बनाएँ, मैले यति जग्गा जोडेँ, मैले यति सम्पत्ति जोडेँ भन्छ। जब दुःख पर्छ नि, हे दैव, हे भगवान, तिमी कहाँ छौ, तिमी पनि कति निष्ठुरी, मेरो त भाग्य नै यस्तै रहेछ, भगवान पनि कति निष्ठुरी रहेछ भन्न पनि भ्याउँछ उस्तै पऱ्यो भने, हो कि नै? त्यही भएर भनिन्छ, दुःख में सुमिरन सब करे, सुख में करे न कोई। दुःखमा सबैले भगवानलाई सम्झिन्छन्। जो सुख में सुमिरन करे दुःख काहे को होए। जो सुखमा पनि भगवानलाई याद गर्छ भने तिनीहरूलाई दुःख पर्ने थिएन, तर सुखमा चटक्कै बिर्सेको कारणले फेरि दुःख पर्ने सम्भावना छ। त्यही भएर माता कुन्तीले पनि हे भगवान, सुखमा तिमी साथ हुँदैनौ। माता कुन्तीले के भन्नुभयो भने, जबसम्म हामीलाई दुःख थियो, कौरवहरूले हामीलाई अन्याय अत्याचार गरिरहेका थिए, भगवान तिमीले त बचायौ, कहिले लाक्षागृहमा गएर जलाएर मार्न खोजे तिमीले बचायौ, कहिले हामीलाई विषपान गराएर मेरो भीमलाई मार्न खोजे तिमीले त बचायौ। हे भगवान, पल पलमा तिमी सारथी बनेर आजसम्म यहाँ ल्याइ पुर्यायौ, तर आज हाम्रो समक्ष राज्य आयो, आज हामी सुखी भयौँ, आज तिमीले छोडेर जान्छौ भन्छौ। हे कृष्ण, यदि तिमी रहन्नौ भने तिमी बिनाको सुख हामीलाई चाहिँदैन। दुःखमा तिमी साथ हुन्छौ भने कृष्ण, मलाई जीवनभरि दुःख मात्रै परोस् भनेर कुन्ती माताले माग्नुभयो। त्यसकारणले यहाँ भन्नुहुन्छ जडभरतले, राजन मोहनीबाट अब जाग, प्रभुको भजनमा लाग। मोहनीबाट अब जाग, प्रभुको भजनमा लाग। मोहनीबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई, यो विषय वासनालाई अब मनैदेखि तिमी त्याग। मोहनीबाट अब जाग, प्रभुको भजनमा लाग। मोहनीबाट अब जाग, प्रभुको भजनमा लाग। जय हो। सबैले ताली बजाउँदै भगवानको भजन गर्दा कोही पनि चुप लाएर नबस्नु, शान्ति भएर नबस्नु होला, बडा आनन्दले घुम्दै। कहाँबाट आयौँ जाने कहाँ हो, सोच विचार गरेर। कहाँबाट आयौँ जाने कहाँ हो, सोच विचार गरेर। आफ्नो अस्तित्व खोजी गरौँ है गुरुको शरण परेर। आफ्नो अस्तित्व खोजी गरौँ है गुरुको शरण परेर। गुरु कृपाले मिल्दछ ज्ञान हो, गुरु कृपाले सत्सङ्गमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई, यो विषय वासनालाई अब मनदेखि तिमी त्याग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग। जय हो, जय हो, सबैले ताली बजाउँदै। जय हो। पञ्चतत्त्वको देह बनेको हामीलाई कर्म भोगाउन,
पञ्चतत्त्वको देह बनेको हामीलाई कर्म भुलाउन।
सद्गुरु आउनु भयो हामीलाई नरकबाट जोगाउन।
सद्गुरु आउनुभयो हामीलाई नरकबाट जोगाउन।
सद्गुरु देवको शरणमा जाऊ, सद्गुरु देवको शरणमा जाऊ, ब्रह्म ज्ञान अब माग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई, यो विषय वासनालाई अब मनदेखि तिमी त्याग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग। जय हो। श्री राधे। धेरै बितायौँ व्यर्थका पल अमूल्य यो जीवनमा,
धेरै बितायो
अमूल्य यो जीवनमा, प्रभु भक्तिमा लीन बनौ अब संकल्प मनमा, प्रभु भक्तिमा लीन बनौ अब संकल्प मनमा। साधु सन्तको सङ्गत गर, साधु सन्तको सङ्गत गर, कुसङ्गतबाट भाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई, यो विषय वासनालाई अब मनदेखि तिमी त्याग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, मोह निदबाट अब जाग, प्रभुको भजनमा लाग, प्रभुको भजनमा लाग, प्रभुको भजनमा लाग। बाबा कविको वर्णन छ, यो संसारमा हामीहरू केही कमाउनको लागि, व्यापार गर्नको लागि जीवात्मा जगतबाट भगवानको कृपा भएर यो धराधाममा हामीहरू आएका हौँ। हामीहरू किन आएका हौँ बाबाहरू, थाहा छ? कमाउनलाई के? कमाउनलाई, व्यापार गर्नलाई हामी यहाँ यो पृथ्वीमा आएका हौँ भगवानको धामबाट। हामी जीवात्मा हौँ। जस्तै कहीँ कहीँ मेला लाग्यो अथवा कुनै एक्सपो चलिरहेको छ, कुनै मार्केट कुनै मेला लागिरहेको छ भने त्यहाँ व्यापार गर्न जान्छन् कि जान्दैनन्? हामी पनि केही व्यापार गर्न गइन्छ, कसैले केमा व्यापार, कसैले टोकरीमा, कसैले ठेलामा, कसैले केमा व्यापार गर्न गइन्छ। त्यस्तै हामी पनि भगवानको धामबाट के कमाउन आएको त भन्दा भगवानको नाम रूपी धन कमाउन आएको। भगवानको सेवा गरेर भगवानलाई प्रसन्न गरेर भगवानको धाममा जानको लागि, भगवानको प्रिय पात्र बन्नको लागि भगवानले दिनुभएको सारा सम्पत्तिहरूबाट भगवानकै सेवा गर्नको लागि यो धराधाममा हामीहरू अवतीर्ण भएका हौँ। यो भगवानको सृष्टि हो सारा पृथ्वी। पृथ्वीको सेवा गर्नु, पृथ्वीलाई सजी सजाउ पार्नु पनि भगवानको सेवा हो। पृथ्वीको भार हरण भनेर भगवानको कार्य छ। भार हरण विभिन्न कार्य कामले हुन्छ। जस्तै समाजमा बिग्रिएका कोही छन्, समाजमा सत्सङ्ग श्रवण गराउने, भगवानको मार्गमा लगाउने, र यदि समाज विधर्मीहरूको कब्जामा परेको छ, कोही व्यक्तिले मार्ग पाएको छैन, त्यस्ता व्यक्तिहरूलाई मार्गदर्शन गर्नु पनि पृथ्वीको भार हरण गर्नु हो। समाजमा विभिन्न कार्यहरू गरेर भगवानका धामहरू स्थापना गर्ने, महायज्ञ आदि कार्यहरूबाट ज्ञानको हामीले संचार गर्ने। आज मानवता शून्य भएका छन्। हेर्नुहोस्, संसारमा आज केवल सम्पत्ति बाहेक अरू यो मनुष्य जातिले देख्न छोड्यो। तर यो सम्पत्तिभन्दा माथि पनि केही चिज छ जुन हामीले कमाउनु पर्छ क्या। जाँदाखेरि लिएर जाने के हो, सम्पत्ति त चल्दैन। बडा विचित्रको कुरा यहाँ बताउनु भयो कि हामीले मनुष्य शरीर पाएर हाम्रो उद्देश्य के हुनुपर्छ? भगवानको भक्ति गर्ने। भगवानको भक्ति गर्ने मात्रै उद्देश्य हो त भनेर यहाँ प्रश्न आउन सक्छ। खानु पिउनु परेन भन्न पनि सक्नुहुन्छ। हामीहरू यहाँबाट काठमाडौँ जान भनेर हिँड्यौँ भने हाम्रो उद्देश्य के हो त? काठमाडौँ जाने हो। तर बिचमा खाजा खाइन्छ नि त, दिसा पिसाब पनि आउला, खाजा पनि खाइएला, प्यास पनि लाग्ला। अब हामी खाजा खान भनेर हिँडेको त होइन नि, हामी हिँडेको त काठमाडौँ हो। त्यस्तै यो शरीरलाई बचाउनको लागि विभिन्न क्रियाहरू, कर्महरू संसारमा गर्नै पर्छ। तर हाम्रो प्रमुख उद्देश्य भनेको भगवान प्राप्ति हो, भगवानलाई खोज्नु हो। पहिला आफ्नो अस्तित्व जान्नु, पहिला आफूलाई खोज्ने, आफूलाई खोजिसकेपछि भगवानको बारेमा थाहा हुन्छ क्या। पानी, नदीमा पानी नुनिलो छ कि गुलियो छ कि गिलासमा अलिकति निकालेर चाखेपछि सबै खोलाको पानी यस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ, हो कि होइन? त्यस्तै हामी पनि जब आफ्नो बारेमा जान्दछौँ तब भगवानको बारेमा आफै थाहा भइहाल्छ, किनभने हामी पनि भगवानको अंशी हौँ। हामीभित्र पनि त्यो भगवत्ता भरिएको छ, जुन सारा संसारमा भगवत्ता भरिएको छ। आज यही कुरा बताउनुहुन्छ। आज जीव समूहहरू व्यापार गर्न भनेर यो संसारमा आउन त आए, तर हराए अरे। कहाँ हराए भन्दा संसारमै यही पेट पाल्नको लागि हराए। जस्तै हाम्रा दाजुभाइहरू विदेश जान्छन्, नेपालै फर्केर आउन्नन् नि, नेपाल फर्केर उतै घर बस्नु नि उतै बस्नु। पछि दुई चार पुस्ता पछि गएर सोद्धाखेरि हाम्रा त पुर्खाहरू नेपाली थिए अरे भन्ने मात्रै हुन्छ। त्यस्तै हामी पनि भगवानको धामबाट भगवानको पूजा अर्चना गरेर, भगवानको सेवा पूजा गरेर हामी भगवानलाई प्राप्त गर्छौँ भनेर आएका छौँ, तर संसारमा हरायौँ। कहाँ हरायौँ भन्दा संसारमा भवसागरमा हरायौँ। छोराछोरी पाल्ने, पति पत्नी पाल्ने, छोराछोरी पाल्ने, घर परिवार बनाउने, गाई भैँसी पाल्ने, खाने, त्यति मात्रै भए त हुन्थ्यो। ब्याङ्कमा थुपार्ने, फेरि थुपार्दा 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 एउटा घरले भएन, दुईटा घरले भएन, तिनवटा घरले भएन, चारवटा घरले भएन, हुँदा हुँदै नेपालमा नभएर अमेरिकामा पनि घर चाहियो। अब हुँदा हुँदा त मान्छे चन्द्रमामा पनि पुगिसक्यो। सम्पत्ति कति कमाउने हो, साध्यै विद्या छैन, कति कमाएर पुग्ने हो थाहा छैन। यही लफडामा मान्छे पर्यो, त्यो जीव हरायो। अब त्यहाँ डाकुहरू पछि लागे के, कस्ता डाकु भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा डाकुहरू पछि लागे। बिचरा जीव अब डराएर भागेको छ, आत्तिएको छ, होइन कहाँ गएर शान्ति पाइएला भनेर दौडेको छ, फेरि शान्ति पनि खोजिराखेको छ फेरि, होइन पैसा धेरै कमाएर शान्ति पाइन्छ कि भनेर पैसा कमाउन दौडेको दौडै दौडेको दौडै छ, पैसा कमाएर के को शान्ति पाउने हो? पाइँदैन। इन्द्रियहरूलाई सुख प्राप्त गराएर राम्रा राम्रा चिजहरू हेरेर सुख हुन्छ कि भन्यो, के को हेरन्जरी मात्रै हो, फेरि उस्ताको उस्तै। राम्रा राम्रा चिजहरू सुनेर फेरि कानको पछाडि लाएर राम्रा राम्रा चिज सुनेर फेरि सुख हुन्छ कि भन्यो, के को सुख हुने हो, एकैछिन मात्रै हो। इन्द्रियहरूलाई जति तृप्त बनाए पनि तृप्तै हुँदैन नि, एकैछिन मात्रै हो।
जिउरोलाई पनि मिठा मिठा खुवाएर ढुक्क भएर बस्छ कि भन, बिहान खाए फेरि बेलुका फेरि जिउरो, त्यस्तै जति खाए पनि हुँदैन। यो इन्द्रियहरूलाई पनि तृप्त गराउन नसकिने यस्ता डाकुहरूले लखेटेका लखटै लखटेका लखटै पारे। एउटा बिचरा जङ्गलमा दगुरेको छ, भवसागरमा दगुरेको छ, जङ्गलमा दौडेको छ, ती डाकुहरूले खेदाएका खेदाइ पारे। बडा डरलाग्दो अवस्था भयो। जाँदा जाँदै जाँदा जाँदै त्यो जङ्गलमा भड्किएको त्यो जीव यताउता हेर्छ, ती छवटा डाकुहरू यस्यामिमेषं नरदेव दस्यवः सार्थं विलुम्पन्ति कुनायकं बलात् गोमायवो यत्र हरन्ति सार्थकं प्रमत्तमाविश्य यथोरणं मृगः। दौडिँदै गयो, अगाडिपट्टि बडेमानको पहरो रहेछ क्या, खाई। अब खाई हाम्रो अगाडि पनि त पहरो छ के, अब अन्धकार छ, तल के छ के छ। मरेर जाँदा जब हामी किन मर्नबाट डराउँछौँ थाहा छ? अस्ट्रेलिया जानु पर्यो भने किन डराउँदैनौँ भन्दा त्यहाँ गएर हेरेर आएका मान्छेहरू छन्, देख्न पनि पाइएको छ, यस्तो ठाउँ छ, जाने बित्तिकै लिन आउने मान्छे पनि छन्, ढुक्क छन्। तर अब मरेर जाँदाखेरि कहाँ जाने हो? अन्धधुन्ध छ, अन्धकारै छ, जाने कहाँ होला, जाने कहाँ होला, उनीहरू हामीलाई थाहा होला जाने कहाँ होला, लिन आउँछन् कि आउँदैनन्, कहाँ जाने, अन्धकार छ कि छैन आमाहरू? त्यो अन्धकार रूपी खाइमा अगाडिबाट डरलाग्दो, त्यहाँ एउटा लहरो झुन्डेको रहेछ, त्यही लहरोमा च्याप्पै झुन्डियो। उताबाट छवटा डाकुहरूले लखेटेका छन्, अब यता अगाडिपट्टि त खाइ छ, बडेमानको पहरो छ, अब तल फुङ्गाल्न भएन, मरिन्छ। लहरोमा झुन्डियो, झुन्डिन त झुन्डियो, यस्तो माथि हेरेको त सेतो र कालो मुसाले काटेर लहरो पनि छिराल्नै लागेका, लो बर्बाद भयो, आत्तियो। अब तलतिर यसो हेर्छ, अजिङ्गरहरूले आ गरेर बसेका छन्, माथि सेतो र कालो मुसाले काटेर लहरो छिनाल्नै लागे, लो बर्बाद भयो, अब के गर्ने हो? यता बाहिर निस्क्यौँ भने छवटा डाकुहरूले तरवार लिएर बसेका छन् लुट्नलाई। कुन कुन डाकुहरू भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी पाँच छवटा डाकुहरूले मार्ने भए। यी विकारहरूले लुटेर चुसेर एकदम खोक्ला बनाएर रित्तै बनाएर पतेराले चुसे जस्तो चुसेर फालिदिन्छन्। किनभने मनुष्य जीवनमा गर्नुपर्ने काम हामीले वास्तविक कामबाट यिनीहरूले हामीलाई मार्गच्युत गराइदिन्छन् र भ्रष्ट बनाइदिन्छन्। काम, वासना, इच्छाहरू, क्रोध, यता विकारहरू। अब त्यो जीव आत्तिएर भड्किन्छ र त्यति बेलै माथिपट्टि एउटा खागको बोलो रहेछ, त्यहाँ मह चुहेछ अरे क्या नाकाको टुप्पामा। अब त आत्तिएको छ बिचरा, स्यास्यार फ्याफा गरेको छ, नाकाको टुप्पामा मह ट्याप्प चुहिएछ। ए के चुहियो भनेर यसो ल्याप्प चाटेछ अरे, गुली आनन्द आएछ अरे एकैछिन। कति आनन्द हो भनेर। बडा रमाइलो कथा यहाँ बताउनु भन्नुहुन्छ। यो भन्न खोजेको के हो भन्दा छवटा ती डाकुहरूले त हामीलाई लखेटेका छन्, अब हाम्रो त्यो लहरो भनेको हाम्रो आयु हो के, त्यो लहरो हाम्रो आयु हो। सेतो र कालो मुसो भनेको दिन र रात हो। दिन र रात रूपी सेतो र कालो मुसाले लहरो रूपी आयु काटेर छिनाल्नै लाग्यो। अब जाने कहाँ हो थाहै छैन, हेर्दाखेरि डर लाग्दो छ, तलतिर खस्ने ठाउँ बडा डर लाग्दो छ। यस्तो अवस्थामा पनि अब त बुढेसकाल लाग्यो, ए बाबा अब भजन कीर्तन गर्नुहोस्, अब सत्सङ्ग गर्नुहोस्, दान पुण्य गर्नुहोस् भन्दाखेरि यसो अहिलेदेखि भजन कीर्तन गर्ने हो र अलि बेला भएको छैन भन्छ। होइन के पर्खेको अब भन्दाखेरि कमसेकम यसो छोराको त बिहाबारी भयो, पनाति नाति नाति नातिना यसो देख्न पाए हुन्थ्यो भन्यो। छोरा नाति ठुला भए फेरि पनातिको आशा, त्यही पनाति नाति पनाति रूपी त्यो महको थोपो फेरि चुइयो क्या। 80 वर्षको बुढो भयो, घरमा छोरा बुहारीले रुचाउँदैनन्, कोही नजिक पर्दैनन्, नाति आयो टुक्रो टुक्रो गर्दै, बाबा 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 भन्दै फेरि नातिलाई देखेर बडा आनन्दित भयो, भगवान्लाई बिर्स्यो। अब जाने बेला भयो भन्ने कुरा बिर्स्यो, पुरै चटक्कै भुलेर फेरि नातितिर लपक्कै भयो। यो संसारमा हेर्नुहोस्, ठग्ने र लुट्ने बाहेक कोही पनि छैन। त्यसकारणले यो संसारसँग एकदम बचेर बस्नुपर्छ भनेर भन्नुहुन्छ। सबैभन्दा डरलाग्दो कुरा यहाँ के गर्नुहुन्छ, भवापटवीको वर्णन गर्दै हेर्नुहोस्, त्यति सजिलो छैन। यो संसारमा हामी भगवानले पठाएर हामी आएका छौँ, भगवानसँग कमिटमेन्ट गरेर आएका छौँ कि त्यसै आएका छैनौँ। हे भगवान, संसारमा गएर मैले हजुरको भजन कीर्तन गर्नेछु, मलाई एकचोटि बाहिर निकालिदिनुहोस् भनेर गर्भमा बडा दुखी भएर पीडित भएर रुँदै भगवानलाई पुकारेका छौँ, हे भगवान एकपटक बाहिर निकाल्नुहोस्, म बाहिर निक्लेपछि हजुरको भजन कीर्तन गर्नेछु भनेर रुँदा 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 त्यो जीव बाहिर निस्केको हुन्छ। र जब भगवानले बाहिर निकालिदिनुहुन्छ त्यसपछि भगवानलाई थपक्कै बिर्सेर बस्छ। हामीले हाम्रो बच्चालाई कसैलाई दोकानमा केही लिन पठायो भने केही पनि नलिकन आयो भने के भन्छौँ? गाली गर्छौँ गर्दैनौँ? बौला छ क्या हो यो, राम्रोसँग सुन्दैन भन्छ। त्यस्तै भगवानलाई पनि हामीले उहाँबाट भनेर आएको छौँ, एकचोटि संसारमा जान पाऊँ, मैले हजुरको यति भजन गर्छु, यति भजन गर्छु, म संसारमा फस्दिनँ, अब त कसैको चक्करमा पर्दिनँ, म केवल भगवान हजुरको भजन कीर्तन गरेर हजुरलाई प्राप्त गर्छु भनेर यहाँ आएको। के पो हुँदो, फेरि चक्करमा पऱ्यो। अब भगवानलाई कसरी मुख देखाउने हो? मुख देखाउने बाटो छ त बुवाहरू? छैन। अब यहाँ भन्नुहुन्छ हेर, जीवनमा जब तक हाम्रो साथमा हाम्रो हातमा शक्ति छ त्यति बेला, हाम्रो खुट्टाहरूमा जबसम्म शक्ति छ त्यति बेला तीर्थव्रत गर्नु। जबसम्म हाम्रो हातमा चाबी छ त्यति बेला दान पुण्य गर्ने। के बुढो भएपछि कहाँ दिन्छन् र छोराबुहारीले? ए बाबु दान गर्नु पर्यो कि त्यहाँ, तपाईँ नगराइकन बस्नुहोस्, हामी जाने यहाँ, किन बोल्नु पर्यो बुढाबुढी भएर भन्छन्, भन्छन् कि भन्दैनन्? त्यही भएर जब तक आफूसँग चाबी हुन्छ त्यति बेलै दान पुण्य गर्नुपर्दछ। जबसम्म आफ्नो शक्ति हुन्छ त्यति बेलै तीर्थव्रत गर्नुपर्दछ। बुढो भएपछि गरौँला भनेर कहिले पनि हुँदैन, किनभने हरेक कुराको ग्यारेन्टी हुन्छ। हेर्नुहोस्, मोबाइलको पनि एक महिनाको ग्यारेन्टी हुन्छ, क्यामेराको पनि ग्यारेन्टी हुन्छ, तर मनुष्य जीवनको ग्यारेन्टी हुँदैन। छ भने देखाउनुहोस् है, फेरि म गलत पनि हुनसक्छ। कसरी ल्याउनु भएको छ ग्यारेन्टी? छ भने देखाइहाल्नुहोस्। मनुष्य शरीरको ग्यारेन्टी हुँदैन, आज सुत्यो भोलि उठ्छ कि उठ्दैन थाहा हुँदैन। अब यहाँ नरकहरूको वर्णन गर्नुहुन्छ। गल्ती गर्छ अन्जानमा सबै कुरा, तर भोग्नुपर्छ जानी जानी। गल्ती गर्छ अन्जानमा, भोग्नुपर्छ जानी जानी। अब झुकिएर करेन्टलाई छोयो भने त्यसले छोड्छ त? छोड्दैन। अब हामीले अज्ञानताको कारणले विभिन्न गल्ती गर्छौँ र यहाँ भन्नुहुन्छ गल्ती त भोग्नै पर्दछ। र नरक कतिवटा हुन्छन् भनेर यहाँ सोध्नु भएको छ राजा परीक्षितले। सुखदेव स्वामीजीले भन्नुहुन्छ नरकहरू यहाँ 21वटा नरक भन्नुभयो। 21वटा नरक के के हुन् त भनेर भन्दाखेरि 21वटा नरकको नाम बताउनुहुन्छ। तामिस्र, अन्ध तामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रपन, सुकरमुख, अन्धकोप, कृमि भोजन, सन्दश, सप्तसुर्मी, वज्रकण्टक, सालमली, वैतरणी, पुयोद, प्राणरोध, दिशासन, लालाभक्ष, सारमेयादन, अविची, अयपान, छारकर्दम, रक्षोगण भोजन, शूलप्रोत, दण्ड सुख, अवट निरोधन, पर्यावर्तन, सूचीमुख, यति धेरै नरकहरूका बारेमा बताउनुहुन्छ। यी नर्क लोक हुन्। जस्तै हाम्रो यो पृथ्वी लोक छ नि, त्यस्तै यी नर्क लोक हुन् क्या। हाम्रो जति क्षमता छ त्यति मात्रै देख्न सकिन्छ क्या। अब हामीले देख्न नसकेको कुरा छ कि छैन भन्ने कुरा प्रश्न पनि आउँछ। कतिपय ठाउँमा मलाई प्रश्न पनि आउँछ, सोध्नुहुन्छ गुरु हजुरले देख्नु भएको छ भन्नुहुन्छ। देख्न सक्ने क्षमता भयो भने जसले पनि देख्न सक्छ, मैले मात्रै होइन, हजुरले पनि बनाउन सक्नुहुन्छ। देख्न सक्ने क्षमता हुन पर्यो पहिलो कुरा। दोस्रो कुरा, हामीले देखिएन भन्दैमा त्यसको अस्तित्व छैन भन्न मिल्दैन। कोरोनाले सबैलाई बर्बाद बनायो होइन, तर कोरोनालाई देख्न सकिन्थ्यो त? सकिन्थेन। कोरोनालाई देख्नलाई विशेष यन्त्र चाहियो कि एउटा, त्यो यन्त्रले देखिन्थ्यो, यन्त्र नभइकन देख्न सकिएन। अब कोरोना छ कि छैन त? छ। अब त्यसको प्रमाण त देखियो, कोरोनाले हल्लाखोर बनायो। भनेपछि हामीले देख्न नसकेको भन्दैमा छैन भन्न सकिँदैन, किनभने ब्रह्माण्ड नै परिवर्तन भएपछि हाम्रा यी आँखाहरूद्वारा देख्न नसकिने कुराहरू हुन्छन्। यहाँ भन्नुहुन्छ जो पुरुषले म यो शरीरलाई सोध्छ, यो शरीर म हो, यो शरीरलाई, यो शरीरदेखि भिन्न केही छैन भनेर यही शरीरको पालन पोषणमा लागिरहेको छ र मेरा छोराछोरी, मेरा नाति नातिना, मेरी पत्नी, मेरा पति भनेर आफ्ना पति, आफ्ना कुल कुटुम्बहरूको भरण पोषणको लागि मात्रै सोध्छ। स्वार्थी बनेर अरूको भाँडमा जाओस्, अरूले दुःख पाए पाउन्, आफ्नै दुनो सजाउने, आफ्नै छोराछोरीलाई मात्रै खुवाउने, आफूले मात्रै खाने, मै लाउँ मै खाउँ, सुख सहेल मोज मस्ती मै गरौँ, अरू जेसुकै गरून् भन्नेवाला त्यस्तो छ भने त्यस्तालाई रौरव नामको नरकमा लिएर जान्छन्। रौरव नामको नरकमा लिएर गएर यमदूतहरूले बडा दुःख दिन्छन् अरे तिनीहरूलाई। त्यहाँ यति दुष्ट प्रकारका ती सर्पहरू बस्छन् अरे, ती सर्पहरूले ती रौरव नामका नरकमा ती जीवलाई ल्याएर हालिदिँदा तीन तत्त्वको शरीर जान्छ, लिङ्ग शरीर भन्छ। त्यो तीन तत्त्वको शरीर मर्नेवाला छैन। जति दुःख पाए पनि उसले हामीले जस्तै फिलिङ्स हुन्छ, उसलाई दुःख हुन्छ, कष्ट हुन्छ, पोल्छ, दुख्छ, रुन्छ, कराउँछ, भोक लाउँछ, प्यास लाउँछ, तर माटो र पानीको शरीर हुँदैन, केवल अग्नि, वायु र आकाश तत्त्वको तीन तत्त्वको मात्रै शरीर हुन्छ। माटो र पानीको शरीर भिजिबल हो, देखिनेवाला तत्त्व हो। अरू तीन तत्त्वको शरीरलाई न देख्न सकिन्छ न छुन सकिन्छ हामीले। तर त्यो तीन तत्त्वको शरीर लिङ्ग शरीरलाई कष्ट भोगाउनको लागि ती लोकहरूमा लिएर गएर हालिदिन्छन् र ती महारौरव नामको नरकमा लिएर गएर हाल्छन्। त्यहाँ ती सर्पहरूले त्यो जीवलाई टोकेको टोकै टोकेको टोकै गर्छ, बडा दुःख पाउँछ र आत्तिन्छ, रुन्छ, कराउँछ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। र जसले आफ्नो पेट पाल्नको लागि पशु पन्छीहरूलाई मार्दछ, जीवित पशु पन्छीहरूलाई मार्दछ र खान्छ, त्यस्ता व्यक्तिहरूलाई यमदूतहरूले कुम्भपाक नामको नरकमा लिएर गएर उम्लिरहेको तेलमा उमाल्छन् अरे। यस्तो हामीले त भुटेर खान्छौँ नि, त्यो एकैछिन भुट्दाखेरि चर पर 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 भुट्दा कति मिठो हुन्छ। हामीलाई पनि भुट्छन् त्यहाँ लिएर गएर त्यो तेलमा एकदम रातो भएको त्यो कराईमा उम्लिरहेको तेलमा बक्ल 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 उम्लिरहेको तेलमा लगाएर हाल्छन्। ल तैँले भुटी भुटी खाएको होइन, ल हेर, ल भोग अब भनेर त्यहाँ बुरुक बुरुक उफ्रिन्छ, रुन्छ, चिच्याउँछ, आत्तिन्छ, बिहोस हुन्छ, फेरि छटपटाउँछ, फेरि होसमा आउँछ, फेरि उमालेको तेलमा हाल्छन्। यस्तो प्रकारले नरकको यहाँ यातना बताउनुहुन्छ। जसले आफ्नो आमा बाबा र गुरुलाई, ब्राह्मणहरूलाई, वेदलाई विरोध गर्दछ, निन्दा गर्छ, गाईलाई निन्दा गर्दछ, शास्त्रहरूको निन्दा गर्दछ, मठ मन्दिरहरूको निन्दा गर्दछ, त्यस्ता व्यक्तिहरूलाई 10,000 योजनको अत्यन्त ठुलो कालसूत्र नामको नरकमा लिएर गएर डुबाउँछन्। त्यहाँ कस्तो हुन्छ त भन्नुहुन्छ भने भुइँ चाहिँ पुरै तामाको हुन्छ अरे, तर तलबाट रातो भएको हुन्छ, एकदम तातो न तातो तामाको भुइँ। त्यहीँ गएर बाहिर निस्किने ठाउँ छैन, त्यहीँ गएर हालिदिन्छन्, ल मर, बुरुक बुरुक उफ्रिन्छ, ऐया ऐया भन्छ। अब भुइँ त्यति तातो छ, अब कहाँ टेक्ने कहाँ, न झुन्डिने आगो छ, अब टेके पनि नटेके पनि त्यही भुइँमा छटपटिन्छ, रुन्छ, कराउँछ, बेहोस हुन्छ। त्यहाँ बडा तडपी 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 बेहोस हुन्छ, फेरि उठ्छ, फेरि त्यो कष्ट सहन्छ। यस्तो प्रकारले यहाँ व्याख्या गर्नुहुन्छ। जसले आफ्नो वैदिक मार्गलाई, आफ्ना पूर्वजहरू, आफ्ना पुर्खाहरूले धान्दै आएको संस्कार, संस्कृति, परम्परा, धर्मलाई जसले परिवर्तन गरेर अन्य धर्महरूको आश्रय लिन्छ, अन्य संस्कारहरूको आश्रय लिन्छ, आफ्ना पुर्खाहरूको अपमान गर्दछ, आफ्ना संस्कारको निन्दा गर्दछ, धर्म परिवर्तन गर्नेहरूलाई यमदूतहरूले लिएर गएर असी पत्रवन नामको नरकमा लिएर गएर त्यहाँ कोराले पिट्छन् अरे, बाँधेर कोरा लगाउँछन्। पहिला त्यो सिस्नोले हान्ने अनि कोरा ड्याम ड्याम कोराले हानेर एकदम त्यसलाई बडा दुःख दिन्छन्, बार बार पिट्छन् र यता र उता दगुराउँछन्, उता गए पनि पिट्छन्, यता आए पनि पिट्छन्। यस्तो प्रकारले चिच्याइ चिच्याइ मूर्छित हुन्छ, फेरि लड्छ, फेरि उठ्छ, फेरि पिट्छन्। यस्तो प्रकारले यातना दिन्छन्। र जसले कर्मचारी बनेर, सरकारी कर्मचारी होस्, नेता बनेर जसले घुस खान्छ नि, र निरअपराध मान्छेहरूलाई दुःख दिन्छ, सर्वसाधारणलाई दुःख दिन्छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता महापापीहरूलाई सुकरमुख नामको नरकमा लिएर जान्छन्। र सुकरमुख नामको नरकमा लिएर गएर ती यमदूतहरूले तिनीहरूको अङ्गमा बडा पेल्छन् अरे, तिनीहरूलाई यसरी तेल निकाल्ने मेसिनमा हालेर पेल्छन् अरे, मरे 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 भन्छ, मूर्छित हुन्छ, फेरि उठाउँछन्, फेरि पेल्छन्, फेरि निकाल्छन्, फेरि पेल्छन्। सारा तेल चुसेको जति, त्यो घुस खाएको जति सबै त्यहाँ तेल निकाल्छन् पेलेर यमलोकमा। यस्तो प्रकारले यहाँ व्याख्या गर्नुभयो। जसले अर्काको कुरा काटेर बस्छ, फाल्टु कुरा काटेर गफ गरेर बस्छ, भगवानको नाम जप्दैन, त्यस्ता व्यक्तिहरूलाई अन्धकूप नामको नरकमा लाने अरे। अन्धकूप नामको अँधेरो कुवा छ, त्यहाँ बोल्नेवाला कोही पनि छैनन्, केवल रगत चुस्नेवाला जीवहरू हुन्छन् भित्र। रगत चुस्नेवाला त्यहाँभित्र, त्यसलाई के भन्छ, त्यो जुकाहरू लाग्ने कुवा, अन्धकूप, अँधेरो कुवामा लगेर हालिदिन्छन्। ल यहीँ यिनीहरूसँग कुरा काटेर बस्छ, अर्काको कुरा काटेर बस्ने को तँलाई कुरौटे, अर्काको रिस गर्ने, अर्काको कुरा काट्ने, भगवानको नाम नजप्ने, सत्सङ्ग नगर्ने, अर्काको कुरा काटेर बस्ने। ल अब यही जुकाहरूसँग कुरा काटेर बस भनेर त्यहाँ हालिदिन्छन् अरे, बडा दुःख पाइन्छ। त्यही भएर यहाँ कुरा काट्ने कुरौटेको आइनै नगर, कुरा काट्ने कुरौटेको आइनै नगर, डाहाडेसँग कुनै साइनै नगर, डाहाडेसँग कुनै साइनै नगर। रामको नाम भुलेर दुई चारजना बसेर कुरा काट्छन् कम्मर कसेर। रामको नाम भुलेर दुई चारजना बसेर कुरा काट्छन् कम्मर कसेर। सुरु सुरु आफ्नै धुनमा लागौँ हामीहरू,
सुरु सुरु आफ्नै धुनमा लागौँ हामीहरू,
जे गरे नि कुरै काट्छन् कुरा काट्नेहरू,
जे गरे नि कुरा काट्छन् कुरै काट्नेहरू।
अब केही भन्छन् कि भन्ने चिन्ता छोडेर राम बोलौ हात जोडेर। अब केही भन्छन् कि छोडेर राम बोलौ हात जोडेर। जय हो। सबैले ताली बजाउँदै, सबैले। हो जन्मैदेखि लाको बानी कुरौटेले तोड्दैन,
जन्मदेखि लाको बानी कुरौटेले छोड्दैन,
जति राम्रो काम गरे नि कुरा काट्न छोड्दैन, जति राम्रो काम गरे नि
जति राम्रो काम गरे नि कुरा काट्न छोड्दैन।
हृदयमा सबैले एउटै दियो जलाई, मिलिजुली भजौँ रामलाई। हृदयमा सबैले एउटै दियो जलाई, मिलिजुली भजौँ रामलाई।
कोनामा हुलेर दुई चारजना बसेर कुरा काट्छन् कम्मर कसेर, ओ कुरा काट्छन् कम्मर कसेर, ओ कुरा काट्छन् कम्मर कसेर। यहाँ भवाटवीको वर्णन गरेर अब सुखदेव स्वामीजीले राजा परीक्षितलाई विभिन्न नर्कहरूको वर्णन गर्नुभयो। हेर्नुहोस्, वर्णन गरेर साध्य छैन। अब यहाँ कस्तालाई कुन नर्कमा लान्छन् भन्ने यहाँ भन्न थाल्यो भने आज र भोलि दुई दिन यहीँ सकिन्छ। कथाहरू यति धेरै हुन्छन्, अब हामीसँग समय थोरै छ, सूत्रात्मक रूपमा व्याख्या गर्दै जानुपर्दछ। श्रीमद् भागवत महापुराणको कथा मैले आफैले पनि अनुभव गरेको छु। नारायणघाटमा कोटियो महायज्ञ थियो, 33 दिनको दिन बल्ल जन्मोत्सवमा पुगेको थिएँ म। भागवत सरासर भन्दै गएको, हजारौँ मान्छे आउने सुन्ने खुरुखुरु, कोटियोम चलिरहेको छ, यता कार्यक्रम चलिरहेको छ, कथा भन भनेर मलाई लगाइदिए। अब 7 दिनमा भ्याउनु पर्ने भएन केही पनि, खुरु खुरु भन्दै गएको त हेर्नुहोस् 33 दिनको दिन बल्ल नन्दोत्सव आयो। भागवत भनेर कहाँ सकिने? अब हामीले आज यहाँ चौथो दिनको दिन नन्दोत्सव मनाउनु परेको छ। त्यही भएर भागवतको कथाहरू हरि अनन्त हरि कथा अनन्त, भगवानै अनन्त हुनुहुन्छ र भगवानका कथाहरू त झन् भनेर साध्यै छैन। भक्तको भाव अनुसार पनि कथा भन्छन् क्या, बडा विचित्र छ। कुनै पनि एउटा धारणालाई सिद्ध गरियो भने सकियो। भगवानले गीतामा भन्नुहुन्छ, धारणा बनाएर दृढ निश्चयात्मिका बुद्धिद्वारा त्यसलाई सिद्ध गर्नु। कुनै पनि एउटा सिद्धान्त बनायो र त्यो विश्वासको गहिराईमा लिएर गएर अन्तस्करणमा छिराइदियो भने सिद्ध हुन्छ। यहाँ द्वितीय स्कन्धमा स्पष्ट छ, विभिन्न लोकहरू छन्, कसको लागि छन् भन्दा जसको सूक्ष्म मनबुद्धि इन्द्रियहरू जीवित छन् तिनीहरूको लागि छन्। जसले सूक्ष्म मनबुद्धि इन्द्रियलाई पनि मास दिन्छ, सक्दिन्छ, सिद्ध्याइदिन्छ, तिनीहरूको लागि कुनै लोकै छैन, ल छैन। त्यस कारणले यो बडा विचित्र छ। भगवानका कथा कहिले पनि सकिनेवाला छैन। यहाँ भन्नुहुन्छ, परीक्षितले प्रश्न गर्न थाल्नुभयो, हे गुरुदेव, निवृत्ति मार्ग कथित आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्राह्मण यद संसृति। हजुरले द्वितीय स्कन्धमा निवृत्ति मार्गको वर्णन गर्नुभयो, अर्चिरादि मार्गको वर्णन गर्नुभयो र जीवहरू विभिन्न कर्महरू गरेर ब्रह्मलोकमा पुगेर ब्रह्मको साथमा कसरी मुक्त हुन्छन् ती व्याख्या गरिसक्नुभयो। अब हामीले पनि संक्षेपमा गऱ्यौँ, कति बुझ्यौँ कति बुझेनौँ। अब हजुरले प्रवृत्ति मार्गको पनि तृतीय स्कन्धमा वर्णन गर्नुभयो, जुन त्रिगुणमय स्वर्ग आदि लोकहरूलाई प्राप्त गर्दछन्, जीवात्मा लोकलाई हिरण्य लोक, स्वर्ग लोक आदि गरिएका लोकहरूलाई प्राप्त गर्दछन् र फेरि जन्म र मृत्युको चक्करमा स्वर्गको सुख भोगिसकेपछि फेरि त्यो जीव जन्मन यसै धरतीमा आएर फेरि पुण्य कमाएर फेरि स्वर्ग जान्छ, अब पाप कमायो भने नर्क जान्छ, भोगेर फेरि जन्म मृत्युको चक्करमा परिरहेको छ। यसलाई प्रवृत्ति मार्ग भन्दछन्। निवृत्ति मार्ग भनेको सारा संसारबाट काम क्रोध लोभ मोह मद मत्सर्यबाट मुक्त भएर एकदम लट्ठ भएर संसारसँग केही लेना देना नगरिकन आनन्द मस्त रहो, मस्तीमै आग लगे बस्तीमै। जति कोसिस गरे पनि यो संसार सुध्रिनेवाला छैन, बरु मै भाग्छु जङ्गलतिर भनेर भाग्छ कि निवृत्ति मार्गको जोगी जङ्गलमा गएर बस्छ आनन्दले। जति सम्झाए पनि जति सत्सङ्ग सुनाए पनि टाउको हल्लाउँछ, बेसरी परिवर्तन हुँदैन। प्रारब्ध यति बलियो छ, कति जन्मको संस्कार साथमा लिएर आएको हुन्छ, बेसरी टाउको हल्लाउँछ, सुध्रिनेवाला त के को सुध्रिँदै सुध्रिन्न, घर गयो सबै बिर्सिन्छ। त्यही भएर यो दुःख गर्नुभन्दा बरु जङ्गलतिर गएर आनन्दले बस्छु भनेर जान्छन् अरे जोगीहरू। तिनीहरू निवृत्ति मार्गवाला हुन्छन्, तिनीहरू लफडामा पर्न चाहन्नन्। अब बुझेका कुरा बाँडौँ न त। कसैको प्रारब्ध राम्रो गएछ भने सुनाउँदा सुनाउँदै एक दिन न एक दिन त कसो नसुध्रेलान् भनेर दुःख गरिरहन्छ प्रवृत्ति मार्गवालाले। त्यस्ता दुई प्रकारका साधुहरू संसारमा घुम्दछन् भनेर बताउनुहुन्छ। अहो मे परमं कष्ट मबुध बीजितात्मनः येन विप्लावितं ब्रह्म विरसल्यां जायतात्मनः।
आज एउटा ब्राह्मणको कथा सुनाउनुहुन्छ। जुन ब्राह्मण थिए ती भ्रष्ट भएका थिए। आज राजा परीक्षितले सोध्नुहुन्छ, गुरुदेव, भगवानको नामले तरिन्छ भनेर हजुरले धेरै ठाउँमा भन्नुभयो, त्यस्तो कुनै प्रमाण छ भने मलाई बताउनुहोस् भनेर सोध्नुभयो। र आज भगवान सुखदेवजीले भन्नुहुन्छ, हे राजन, एकजना ब्राह्मण छन्, मैले तिमीलाई त्यो कथा सुनाउँछु। कस्ता ब्राह्मण थिए त तिमी भन्दा अत्यन्तै भ्रष्ट भएका पतित ब्राह्मण थिए। तिनको नाम थियो अजामिल। अजामिलको पिताजीले उनलाई पढ्न भनेर गुरुकुलमा लगेर राखिदिनु भयो। गुरुको शरणमा गएर पढ्न गयो भने सुध्रेला भनेर गुरुकुलमा मन्दिरमा पढ्न पठाउनु भयो। पढ्न जाँदाखेरि राम्रोसँग विद्या आर्जन गरे। अब पूर्वजन्मको संस्कार हेर्नुहोस्, घुमी घुमी आउँछ क्या, त्यति सजिलै मेटिँदैन। बच्चालाई हजुरले हेर्नुभयो भने अब यसले के गरेर खान्छ भन्ने कुरा थाहा हुन्छ। राम्रोसँग विचार गर्यो भने उसको मन कोही गाउनतिर ट्यालेन्ट हुन्छ, कोही नाच्नतिर ट्यालेन्ट हुन्छ, कोही कतातिर लागेको हुन्छ, कोही कतातिर लागेको हुन्छ, कोही बिजुलीको वायरिङ गर्नेतिर टाकटुक जानिसकेको हुन्छ। यो पूर्वजन्मका निरन्तरता हुन्। पूर्वजन्ममा गरेका निरन्तर गरेका अभ्यासहरू ती सँगै आउँछन्। आज अजामिललाई संस्कृत पढाएर शास्त्र अध्ययन गराए गुरुबाट। गुरुले भन्नुभयो 16-17 वर्षको भएपछि, बाबु यो बजारको बाटो छ, त्यहाँ अलिकति गडबड छ, रेड लाइट एरिया रहेछ क्या, त्यहाँबाट नजाऊ है, फस्लाउ फेरि। 16-17 वर्षको टिनेजर, यो उमेर जुन छ यो समय बडा नाजुक समय छ, बडा गाह्रो छ। 17 वर्षदेखि 22-25 वर्षसम्म बचियो भने बल्ल बचियो। त्यति बेलासम्म तिमी यो घर जानु पर्यो भने यता छेउछेउबाट जाऊ, यता बिचबाट नजाऊ, बिचबाट रमाइलो छ, फेरि रमाइलोतिर भुलो होला भन्नुभयो गुरुले। अब मनलाई फेरि कस्तो हुन्छ भने जे नगर भन्यो त्यही पहिला गर्न मन लाग्छ भनेकै मनलाई, जे नगर भन्यो त्यहाँ के छ भने जस्तो हुन्छ। जे बढी लुकायो नि गोप्य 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 भन्दा भन्दै जति लुकायो त्यही रहस्य बन्दै जान्छ, झन् भयङ्कर रहस्य बन्दै जान्छ, झन् त्यसप्रति जागरुक उत्सुकता बढेर जान्छ, एकदम क्युरियोसिटी के रहेछ त्यहाँभित्र यति ठुलो रहस्य हुँदा हुँदै हुँदा हुँदै दिनरात त्यसैको बढी चिन्तन हुन थाल्छ। अब त्यो अजामिललाई होइन त्यो बजारको बाटोमा के रहेछ, गुरुले जान नआउने भन्नुभएको भनेर गुरुले भनेको नमानिकन बजारको बाटो गएछन्। बजारको बाटो जाँदाखेरि हेर्नुहोस् बजारमा बडा रमाइलो, त्यहाँ वेश्यालय रहेछ नजिकै, माथिबाट एउटी राम्री सुन्दरीले बोलाइछन् यहाँ आऊ त भनेर। अब भर्खरको ठिटो हेर्नुहोस्, ओहो यति राम्रो केटीले बोलाइन्, जानै पर्यो भनेर गयो। पैसा ल्याएको छ? छैन। पैसा लिएर आऊ, बडा रमाइलो लागेको छ। ओहो भोलिपल्ट पैसा लिएर गयो, हुँदा हुँदा पर्सिपल्ट पैसा लिएर गयो। अब पैसा माग्न थाल्यो घरमा। अब मातापिताले पैसा दिँदा दिँदा आदि होइन हैरानै पारे, दिनदिनै पैसा लिएर जान्छ, कहाँ जान्छ होइन। गुरु कहाँ गएर सम्पर्क गरे, गुरुले भन्नुहुन्छ होइन यहाँबाट पनि गायब छ आजभोलि त, कहाँ जान्छ यो भन्दाखेरि वेश्याहरूसँग लागिसकेको रहेछ। लो बर्बाद भयो, यसले बिताउने भयो, अब यसलाई विवाह गरिदिनु पर्यो भनेर पिताजीले सुन्दर कन्या खोजेर विवाह गरिदिनु भयो। ब्राह्मण कन्या खोजेर, ब्राह्मण थिए, विवाह गर्नु त गरे, तर अब त्यो चारैतिर मन भाँडिएको हेर्नुहोस्, बिग्रेको मन एउटी पत्नीमाथि रहन सक्दैन अरे के। उसले पत्नीलाई कहाँ माया नै लागेन, पत्नीलाई बाहिर बाहिर भड्किन थाल्यो, सम्पत्ति सारा सिद्ध्यायो, वेश्याहरूसँग लाग्न थाल्यो, कुमार्गगामी भयो, बडा दुष्ट निस्क्यो, साह्रै पापी भयो, गाउँभरि आतङ्क मचाउन थाल्यो, हुँदाहुँदै भाँडा कुँडा बेच्न थाल्यो, यस्तो दुष्ट भयो। साह्रै पापी थियो एउटा अजामिल नाउँ, परपीडक मूर्ख थियो, त्रसित थियो गाउँ, दिन दहाडै लुटपाट थियो उसको पेसा, हेर्दैखेरि चोर जस्तो डर लाग्दो भेष। बडा डरलाग्दो काला काला कपडा लगाएर चोर जस्तो भएर हिँड्न थाल्यो। अजामिल आयो भनेर सबैजना डराउँथे, मदिरा खान्थ्यो दिनदिनै, वेश्यालय जान्थ्यो, हत्या हिंसा गर्थ्यो, मांसाहार गर्थ्यो, साधु सन्त देख्यो भने परेबाट घुर्थ्यो अरे। आयो जोगी, काम नलाउने जोगी, माग्ने मगन्ती आयो भनेर परेबाट हेर्थ्यो अरे घुरेर, साधु सन्त देख्नै नहुने। धनी सज्जन देख्यो भने एक्लै बनाएर बाँधेर लुट्थ्यो अरे, कुटेर, जस्तो डरलाग्दो भयो। अब के गर्ने होला भनेर कसैको केही उपाय लागेन।
घरबाट निकालिदिए। ल जा, तैँले हैरान पारिस, अब त यो घरमा नबस भनेर निकालिदिए। घरबाट निकालिदिइसकेपछि आज त्यो अजामिल नाम गरेको जुन दुष्ट प्रवृत्ति धारण गरेको ब्राह्मण थियो, वेश्यालाई लिएर गएर आज अर्कै गाउँमा गएर एकान्तमा बस्न थाल्यो। एकान्तमा बसेर उसले अन्याय अत्याचार गरेर सम्पत्ति कमाएर आफ्ना पत्नीहरूलाई पाल्न लाग्यो। हुँदा हुँदा वेश्याहरूसँग उसले सन्तान उत्पादन गर्यो, 10वटा सन्तान उत्पादन गर्यो। अब एक दिन घुम्दै घुम्दै भगवानको कृपा भयो। अब भगवानले कृपा गर्नुहुन्छ कुनै न कुनै बेला त साधुको सङ्गत गरेको थियो, सन्तको सङ्गत गरेको थियो, गुरुको सेवा गरेको थियो। आज त्यही कारणले हुन सक्छ साधु सन्तहरू त्यही बाटो घुम्दै घुम्दै आए। त्यहाँ आउँदाखेरि साँझ पर्यो, रात पर्न लाग्यो। अब साधु सन्तहरूले देखि यही झोपडीमा आज बास माग्नु पर्यो, यो पिँढी पनि रहेछ भनेर गए, बास माग्न गए। जाँदाखेरि भित्र अजामिलकी पत्नी थिइन्, त्यो वेश्या। अब ती साधु सन्तले भने, नानी हामी त घुम्दै घुम्दै आएका जोगी हौ, अब रात पर्यो, रातिको बेलामा कहाँ जाने, बास दिन पर्यो नानी तिमीले यहाँ भनेर। अब ती अजामिलकी पत्नीले भन्छन्, हेर्नुहोस् महाराज, हजुरले भनेको कुरा त ठिकै हो, बास त दिनुहुन्थ्यो, तर मेरा पति बडा दुष्ट छन्, मेरा पति आए भने मार्छन्, यहाँ नबस्नुहोस् बरु अन्तै खोज्नुहोस्। ऋषिमुनिहरूले हेरे यताउता दायाँ बायाँ, गाउँ परै छ, वरिपरि कुनै घर छैन। अब त्यो ऋषिमुनिहरूले भने, नानी त्यत्रो टाढा त्यो डाँडै काटेर जानु पर्यो, बडा गाह्रो हुने भयो हामीलाई त, बरु हामीलाई केही चाहिँदैन, यहाँ पिँढीमै बस्छौँ, केही चाहिँदैन। अब ती वेश्या, ती जुन अजामिलकी पत्नी थिइन्, तिनलाई दया लाग्यो, ठिकै छ महाराज हजुर यहीँ बस्नुहोस्, तर मेरो पति आयो भने धेरै नबोल्नु होला, त बडा दुष्ट प्रवृत्तिको छ भनेर ती अजामिलकी पत्नीले भने। र उनीहरूले बेलुका भोजन प्रसादी बनाए, भोजन गरे र सुते। त्यति बेलै अजामिल आयो। को हो यहाँ? राता र पहेँला कपडा सुकाएका छन्, धोती लगाएका छन्, टीका चन्दन लगाएका छन्, तिमीहरूको हिम्मत कसरी भयो यहाँ आउने भन्छ अजामिलले। अजामिलकी पत्नी दगुर्दै बाहिर आइन्, नकराउनु के, हाम्रा माइतका उनीहरू रहेछन् र माइती देशबाट आएका रहेछन् बिचरा, यहाँ आउँदा आउँदै रात पऱ्यो त्यही भएर राखेको हुन्। ए तिम्रो माइततिर गएको ठिकै छ, त्यसो भए ल बस भन्छ। माइतीहरू प्यारा हुन्छन् अरे क्या, ससुराली भनेपछि डराउँछ अरे फेरि मान्छे। अब हामी के गर्छौँ थाहा छैन, अब शास्त्रले त्यही भन्छ। स्यालको बुद्धिदायक, अरे ससुरालीतिर ज्वाइँसा ज्वाइँसा भन्यो भने ससुरालीतिर साडुहरू सालाहरू बडा प्यारा हुने, आफ्ना दाजुभाइहरू शत्रु जस्ता हुने, बाआमा पनि शत्रु जस्ता हुने, सासु ससुरा प्यारा हुने, त्यस्तो हुन्छ अरे कलियुगमा, हो कि होइन? अब तपाईँहरूलाई थाहा होला। अब अजामिलले भन्यो हो ससुरालीतिर गएछन् ठिकै छ, बसिन केही भएन। बिहान उठे, नुहाइधुवाइ गरे, जप सन्ध्या गर्ने बेला भयो, यताउता हेर्छन् तुलसीको मठ त छैन। ए बाबु यहाँ तुलसीको मठ कहाँ छ भनेर सोधे। अजामिलले भने के को तुलसीको मठ? बिहान बिहान उठेर तुलसीको मठ भन्छ। तुलसीको मठ छैन हाम्रो घर, हामीले त धर्म परिवर्तन गरिसक्यौँ, यहाँ यताउता गर्ने होइन, घन्टी सन्टी बजाउने होइन, भयो अब तपाईँहरू जानुहोस् भन्छ अजामिलले। ओहो राम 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 राम, धर्म परिवर्तन पो गरेको, ल बर्बाद भयो। तुलसी मठ नभएको ठाउँमा भोजन गर्न पनि खान हुँदैन भनेर शास्त्रले भन्छ। तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ, तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ, त्यो घर त घर होइन हुन्छ मसान घाट। तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ, त्यो घर त घर होइन हुन्छ मसान घाट। तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ, त्यो घर त घर होइन हुन्छ मसान घाट। तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ,
त्यो घर त होइन
तुलसी मठ छैन घरमा हुन्न पूजा पाठ, त्यो घर त घर होइन हुन्छ मसान घाट।
तुलसी मठ छैन घरमा
सबैले गाउनु होला।
त्यो घर त घर होइन।
हुन्छ मर्छन् घाट, त्यो घर चाहिँ घाट होइन, हुन्छ मर्छन् घाट।
यस्तो प्रकारले अब ती साधु सन्तहरूले भने र भन्छन्, ए नानी तिमीले अरू त ठिकै हो, अब तिमीले हामीलाई गुण लगायो, एक रात बस्न दियौ, हाम्रो एउटा आग्रह मान्देऊ, अब तिमी गर्भवती रहेछौ, अब जन्मिने छोराको नाम नारायण राख है, यति कुरा मान्देऊ भनेर साधु सन्त त्यहाँबाट गए। अब जन्मियो, छोराको नाम नारायण भनेर राख्यो, अन्तिम छोराको नाम। अरू छोराहरूको नाम त के के हो के के थियो। नामको पनि ठुलो प्रभाव हुन्छ क्या। हेर्नुहोस्, नाम गडबड भयो भने विचार गडबड हुन्छ कि। बिहानै बेलुका छोराछोरीलाई त बोलाउनै पर्छ, र नाम गडबड भयो भने बिहानै बेलुका जे जपिन्छ त्यही हाम्रो प्रवृत्ति बन्छ। त्यस कारणले अब त्यहाँ भन्नुहुन्छ, एक ठाउँमा म काठमाडौँमा गएको एउटी नानी आन्टीको लगाउन, अनि मैले नाम के हो नानी तिम्रो भनेर सोधेको त निशिका अरे, निशिका नाम राखिदिएछन् बाबा। कसले राखिदिएको नाम? बाबाले राखिदिनु भएको, मम्मीले। होइन, कस्तो नराम्रो नाम राखिदिएको, निशिका भनेको त राति रातिमा घुम्नेवाला निशाचर हो, अर्थतिर त ख्यालै छैन, अनर्थ नाम राखिदिएछन्। अर्थ नपर्द गोविन्द गाई, टाउको दुखेको औषधि नाइटोमा लाई भनेको यही हो। कसले राखिदियो नाम यस्तो नराम्रो निशिका भनेको? रुन थाले, बाबा मम्मीले राखिदिनु भएको। बाबाको नाम नीलकण्ठ अरे, आमाको नाम निता अरे, दुईटाको नाम मिलाएर निशिका भयो अरे। राम राम राम। त्यही भएर नाम राख्ने बेलामा अर्थतिर पनि ख्याल राखौँ है, अनर्थ हुन जान्छ फेरि नाम राख्ने बेलामा अनर्थ होला, अनर्थ भयो भने गडबड हुन्छ। आज यहाँ नारायण नामले अजामिललाई काम गर्यो, कान्छो छोरालाई बडा माया गर्थ्यो र अन्तिम समय आयो। अन्तिम समय आएपछि यमदूतहरू लिन आए। यमदूतहरू लिन आएको देखेर बडा बडा दारा भएका बडा डर लाग्दा ती यमदूतहरूलाई देखेर आत्तियो र बाबु नारायण तिमी कहाँ छौ भनेर चिच्याउन थाले। अब अन्तिम समयमा नारायणलाई पुकारेको देखेर भगवान विष्णुका पार्षदहरू दौड्दै आए। आएर त्यहाँ ती यमदूतहरूलाई भन्न थाले, तिमीहरू को हौ, कहाँबाट आयो भन्दा हामीहरू यमदूत हौ महाराज, यमलोकबाट आएको। किन आएको भन्दा यो पापी अजामिललाई लिन आएको। के अरे यो पापी, यसलाई पापी भन्ने? जसले अन्तिम समयमा भगवानको नाम जपे त्यो पापी हुन्छ। भगवानको नाम झुकिएर जपे पनि जानेर जपे पनि सारा पापहरूलाई नष्ट गर्नेवाला हुन्छ। त्यो माथि अन्त्य या स्मृति सागति, अन्तिम समयमा भगवानको नाम जप्न सक्यो भने त त्यसको उद्धार भएर जान्छ। तिमीहरू यहाँबाट भाग्छौ कि भाग्दैनौ भनेर गाली गरेर लखेटे। अब त्यहाँबाट अजामिललाई छोडेर तिनीहरू पनि गए। अचम्म पर्यो अजामिल, ओहो मैले झुकिएर छोराको नाम बोलाउँदाखेरि भगवान नारायणको नाम जपिएछ, भगवान यति कृपालु हुनुहुँदो रहेछ, झुकिएर भगवानको नारायणको नाम लिँदाखेरि पनि आज म मृत्युबाट जोगिएँ। हे नारायण नारायण नारायण, जिन्दगीभरि मैले यति नराम्रा कर्म गरे, धिक्कार छ मलाई। अहो मे परमं कष्टम अबुध विदितात्मनः येन विप्लावितं ब्रह्म वृषल्यं जायतात्मनः। म ब्राह्मणको कुलमा जन्मिएर पनि आज मैले एउटा वेश्यासँग लाएर आफ्ना माता पिताको तिरस्कार गरे। जीवनभर भगवानको नाम जपेको भए आज म कहाँ पुग्थेँ होला। हे भगवान मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर रुँदै रुँदै आफ्नो छाती पिट्दै धिक्कार छ। बुढेसकालमा बुद्धि आयो, अब के गर्ने भन्दै रुँदै रुँदै हरिद्वारतिर गए र साधु सन्तको चरणमा गएर ध्यान साधना गरेर भगवानको नाम जपेर गङ्गा स्नान गर्दै गर्दै जीवन व्यतीत गर्न थाले र अन्तिम समयमा ध्यानको माध्यमबाट भगवत प्राप्ति गरे। यमदूतहरू यमलोकमा गएर भने यमराजलाई, महाराज हामी त अल्पत्र पर्यौँ, हजुरले भन्नुहुन्छ जसले जीवनभर अपराध गर्छ त्यसलाई लिएर आउनु, आज विष्णु दूतहरूले त हामीलाई लखेटे नि त। यमराजले भन्नुभयो किन लखेटे? मर्ने बेलामा छोराको नाम नारायण रहेछ, नारायण नारायण भनेर छोरालाई बोलाएको थियो, विष्णु दूतहरू झुकिए, आएर नारायण हामीलाई लखेटे। यमराजले भन्छ नारायणको नाम अलि बिस्तारै लिए, यहाँका पापीहरूलाई पनि फेरि वैकुण्ठ पठाउनु पर्छ। नारायणको नाम झुकिएर लिए पनि जानेर लिए पनि बडा पापलाई नाश गर्नेवाला छ। कस्तालाई लिएर आउने हो त महाराज, हामीलाई राम्रोसँग बुझाइदिनु पर्यो। यमराजले भन्छन् जिह्वा न भक्ति भगवत गुण नामधेयम चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यच्छिर एकदापि पानानयत्तमसतो कृत विष्णु कृत्यान्। जसले जीवनभर भगवान विष्णुको एक पटक पनि नाम उच्चारण गरेको छैन, जसको जिउरोले जसको मन भगवानको चरणमा लागेको छैन, जसको शिर एकपटक पनि भगवानको अगाडि झुकेको छैन, जसले भगवानको सेवामा दान पुण्य गरेको छैन, तीर्थव्रत गरेको छैन, त्यस्तालाई लिएर आउने हो के? एकपटक भए पनि जसले भगवानलाई ढोगेको छ भने त्यसलाई अलि विचार गर्नु, सोचेर मात्रै हात हाल्नु, त्यतिकै हात नहाल्नु भन्नु छ यमराजजीले। त्यही भएर भगवानको नाम बडा दिव्य छ भनेर यहाँ बताउनु भयो। भगवानको नामको प्रभावले ठुला ठुला पापीहरूको पाप नष्ट हुन्छ भनेर भन्नुभएको छ। र यहाँ बताउनुहुन्छ हिरण्याक्षलाई जब भगवान वराहले अवतार धारण गरेर हिरण्याक्षलाई मार्नु भएको थियो, त्यस पछाडि हिरण्यकश्यप बडा रिसायो। हिरण्यकश्यपले आफन्तहरूलाई सम्झाउन थाल्यो, हे आमा हजुर चिन्ता नगर्नुहोस्, त्यो छलिया विष्णुलाई अब मैले जसरी भए पनि मार्छु भनेर हिरण्यकश्यप झस्सिरहेको छ। मेरो दाजुलाई मार्ने? आज हिरण्यकश्यपले सबैलाई सम्झाउन थाल्यो। हिरण्यकश्यपले भन्छ, हे आमा तपाईँ नरुनुहोस्, हे भाउजूहरू, छोराहरू, भतिजाहरू, तिमीहरू चिन्ता नगर, म मरेको छैन। तर एउटा कुरा के हो भने वीर पुरुष लड्दा लड्दै शहादत प्राप्त गर्छ, त्यसको लागि त्यति धेरै दुःख मान्नु पर्दैन। आज हिरण्याक्ष पनि शहीद भएको हो। हुन त पहिला त विष्णुले पहिला दैत्यलाई र देवताहरूलाई बराबर दृष्टिले हेर्थे, तर आजभोलि तिनी विष्णु पनि छलिया भएका छन्। अब ती विष्णुलाई मैले तह नलागिकन छोड्दिनँ, जरसित खतम गरिदिन्छु। के सोचेको त भन्छ हिरण्यकश्यपले आफ्ना आफन्तहरूलाई सम्झाएको छ, अब मैले त्यो विष्णुलाई नमारिकन म छोड्नेवाला छैन भनेर सारा दैत्यहरूलाई एकजुट पार्यो सैनिकहरूलाई। अब हामी सिधै विष्णुलाई आक्रमण गर्ने हो भन्छ। शुक्राचार्य आउनुभयो, के भयो? किन बोलाएको भन्नुहुन्छ शुक्राचार्यले, गुरुदेव प्रणाम, विष्णुले मेरो दाजु हिरण्याक्षलाई मारे झुक्क्याएर, सुँगुरको रूप धारण गरेर, डाइरेक्ट आएको भए पनि हुन्थ्यो नि, झुक्क्याएर मार्ने। अब देख्छन् तिनले। शुक्राचार्यले भने कहाँ हिँडेको त तलवार सलवार लिएर? विष्णुलाई मार्न हिँडेको। ए त्यति सजिलो छ, त्यति सजिलो छ, केटाकेटीको खेल छ। भगवान विष्णुको विषयमा थाहा छ, जेसुकै होस् गुरुदेव मैले नमारिकन छोड्दिनँ भन्छ हिरण्यकश्यपले। गुरुदेवले भन्नुहुन्छ, यदि तिमीले भगवान विष्णुलाई बदला लिने हो भने पहिला तपस्या गर, शक्ति प्राप्त गर भनेर जब शुक्राचार्यले भन्नुभयो, दैत्य हिरण्यकश्यपले भने ल ठिक छ, त्यसो भए म तपस्या गर्न जान्छु भनेर जङ्गलमा तपस्या गर्न गए र यति भयङ्कर तपस्या गरे महाराज। तस्य मूर्धः समद्भूतः सदमोऽग्निस्तपोमयः तिर्यगुरुधमदो लोका न त पदवी सिगीरितः। यति भयानक तपस्या गरे, आगो निस्क्यो अरे तालुबाट, आगोको मुस्ला निस्किन थाल्यो, तालुबाट धुवाको मुस्ला निस्किन थाल्यो, चारैतिर फैलिन थाल्यो, वल्तिर पल्तिरका जङ्गलहरूमा आगो लाग्न थाल्यो, समुद्रबाट ठुला ठुला लट्टाहरू निस्किन थाले, द्वीपहरू पर्वतहरू डगमगाउन थाल्यो, ताराहरू टुटेर खस्न थाले, दसैँ दिशामा हाहाकार मचियो, चारैतिर अन्धकार छायो। हिरण्यकश्यपको तपस्याको प्रभावले आज सारा संसार तहस नहस होला जस्तो भयो। आज मूलाधारबाट सारा ऊर्जालाई तानेर कुण्डलिनीलाई खिचेर जब माथि लिएर आए, मूलाधारबाट जब मूलाधारको गाँठो फुट्यो, स्वाधिष्ठानमा प्रवेश गरे। स्वाधिष्ठानमा प्रवेश गर्न बित्तिकै स्वाधिष्ठानको गाँठो फेरि फुट्यो, फेरि मणिपुरमा आए, मणिपुरबाट हृदयमा, हृदयबाट अनाहतमा, अनाहतबाट आज्ञा चक्रमा जसै आएका थिए, सारा संसारमा आगो लाग्न थाल्यो। अब देवी देवताहरू डराएर ब्रह्माजीको शरणमा गए। हे ब्रह्माजी, ल न बर्बाद पार्ने भयो यो दुष्टले, बडा डरलाग्दो अवस्था भयो, प्रलयकारी अवस्था भयो, यो संसारलाई बचाउनु पर्यो प्रभु भनेर गए। ब्रह्माजीले भन्नुहुन्छ, चिन्ता नगर देवता हो, म जान्छु, अब हिरण्यकश्यपलाई वरदान दिएर शान्त गर्छु भनेर ब्रह्माजी जानुभयो। र ब्रह्माजी गएर भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदोहमनु प्राप्तो वीर्यता मृक्षितो वर। हे हिरण्यकश्यप बाबु उठ, तिम्रो कल्याण होस्, हे कश्यप नन्दन तिम्रो तपस्या सिद्ध भयो, अब उठ भनेर ब्रह्माजीले भन्नुभयो।
आज हिरण्यकश्यपले जसै आँखा खोलेर हेरे, अगाडि ब्रह्माजीलाई देखेर बडा आनन्दित भए। हिरण्यकश्यपले आँखाभरि आँसु बनाएर कमण्डलुमा जल लिएर ब्रह्माजीको अगाडि गएर ब्रह्माजीको चरण धोएर ब्रह्माजीलाई प्रार्थना गर्न थाले, हे भगवान, त्वामे शिष्ये जगतस्थुछश्च प्राणेन मुखेन पति प्रजानां चित्तस्य चित्तिर्मन इन्द्रियाणां पतिर्महन भूत गुणाशयेश। हे भगवान, हजुर प्राण हुनुहुन्छ प्रभु, सारा संसारको चराचर जगतको नियन्त्रण गर्नेवाला हजुर नै हुनुहुन्छ प्रभु, प्रजाको रक्षा गर्नेवाला, सबैको चित्त चेतना मन र इन्द्रियहरूका स्वामी पनि हजुर हुनुहुन्छ। पञ्चभूत शब्द विषय आदि संस्कारहरूको रचयिता महतत्व आदि सम्पूर्ण हजुर नै हुनुहुन्छ। सारा संसार हजुरबाट निर्मित भएको छ। हे ब्रह्म भगवान, कृपा गर्नुहोस् भनेर आज प्रार्थना गरे। ब्रह्माजीले भन्नुहुन्छ, बाबु तिमीलाई के चाहन्छौ, के इच्छा छ, ल माग भनेर ब्रह्माजीले भन्नुभयो। हिरण्यकश्यपले भन्छ, यदि दास्यस्य भीमतां वरान मे वरदोत्तम भूतेभ्यस्त्वद्विश्रेष्ठेभ्यो मृत्युर्मा भुन्मम प्रभो। हे प्रभु, हजुरले यदि मलाई दिन चाहनुहुन्छ भने मलाई अमरताको वरदान दिनुहोस् प्रभु। ब्रह्माजीले भन्नुहुन्छ, बाबु अमर त म पनि छैन, अमरताको वरदान दिन मिल्दैन, अरू केही माग। हिरण्यकश्यपले भन्यो, त्यसो भए हजुरले मलाई के दिनुहोस् भने मलाई कुनै पशु प्राणीबाट मेरो मृत्यु नहोस्, दैत्य देवताहरूबाट नागहरूबाट पनि मेरो मृत्यु नहोस्। ब्रह्माजीले भन्नुभयो, तथास्तु। अझै अझै छ, अझै छ भन्छ, के छ ल भन। भित्र बाहिर, रात्रिमा पनि दिनमा पनि, आकाशमा पनि जमिनमा पनि, अस्त्र शस्त्रबाट कसैबाट पनि मेरो मृत्यु नहोस्, युद्धमा कोही पनि मेरो सामना गर्न नसकोस् प्रभु। ब्रह्माजीले भन्नुभयो, अलि गाह्रै छ त, अब तिमीले कठोर तपस्या गर्यौ, त्यही भएर तिमी मेरो प्रिय भक्त हो, तथास्तु तिमीलाई दिएँ। अझै एउटा छ प्रभु, के छ फेरि भन्नु त ब्रह्माजीले, इन्द्र आदि समस्त लोकपालहरूबाट पनि मेरो मृत्यु नहोस्, सारा संसारमा जस्तै हजुरको प्रभाव छ नि त्यस्तै मेरो पनि प्रभाव होस्। बिचरा ब्रह्माजी अलमल्ल पर्नुभयो, हुन्छ तथास्तु भनेर ब्रह्माजी त्यहाँबाट जानुभयो। अब हिरण्यकश्यपले विचार गर्यो, अब ब्रह्माजी बिचरा बुढा भएका बेकुफ बनाइहाले, अब मलाई कसले मार्न सक्ने, अमर त भइहाले। बडा जोडसित हाँस्यो, अट्टाहास गर्दै आज दरबारतिर लाग्यो र सारा दैत्यहरूलाई भन्छ, अब म शक्ति सम्पन्न भएर आएको छु। तपस्या प्राप्त गर्न साथ हिरण्यकश्यपको शरीर एकदम तगडा भयो, एकदम राम्रो चमचम चमचम चमचमाउँदो एकदम तगडा हृष्टपुष्ट त हिरण्यकश्यप, उसको अगाडि को टिक्न सक्ने। हिरण्यकश्यप आयो भनेपछि लोकपालहरू सम्पूर्ण राजाहरू देश छोडेर भाग्न थाले, शरणमा पर्न थाले, खुट्टा ढोग्न थाले, महाराज दास बनाउनुहोस् भन्न थाले, डराएर थरथर थरथर काम्न थाले। आज हिरण्यकश्यप हाँस्दै हाँस्दै सारा संसार भ्रमण गर्न थाल्यो। समस्त दिशाहरू, तिनै लोक, देवता, असुर, नरपति, गन्धर्व, गरुड, सर्प, सिद्धि, चारणहरू, विद्याधरहरू, ऋषि, पितरका पितृहरूका अधिपतिहरू, मनु, यक्ष, राक्षसहरू, पिशाच राजहरू, प्रेतहरू, भूतपतिहरू, समस्त राजाहरूलाई जितेर आज हिरण्यकश्यप ठुलो सम्राट बने। र हिरण्यकश्यप यदि तगडा भए आज स्वर्गमा गएर अब देवताहरूलाई ठिक पार्छु भन्दै हाँस्दै हाँस्दै स्वर्गमा गएको त इन्द्रहरू डराएर थुर्र कामे, महाराज हामीलाई शरणमा लिनुहोस्। इन्द्र आदि गरिएका देवी देवताहरू आएर लग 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 कामेर हिरण्यकश्यपलाई कुर्सी छोडिदिए, महाराज हजुरको सिंहासन बस्नुहोस् बस्नुहोस्। हिरण्यकश्यप गएर ड्याममा परेर स्वर्गमा इन्द्रको गद्दीमा बस्यो। यस्तो राम्रो त स्वर्गको वर्णन गर्नुहुन्छ। स्वर्ग कस्तो छ भनेर भन्दाखेरि त्यो नन्दनवन अति दिव्य उद्यानहरू, बगैँचाहरू छ, वरिपरि 8-10वटा घरको झुन्ड बनाएको छ, फेरि एउटा ठुलो बगैँचा छ, फेरि उतापट्टि 8-10वटा घरको झुन्ड छ, फेरि ठुलो बगैँचा छ। उद्यानहरूबाट सौन्दर्यले युक्त भएको स्वर्गमा विश्वकर्मा भगवानले बनाउनु भएको त्यो इन्द्रको भवनमा आज त्यो हिरण्यकश्यप बस्यो। बडा दिव्य भवन थियो त्यो। त्यो महलमा मुगाको मुगा हुन्छ नि, मुगाको सिँढीहरू थियो अरे। हेर्नुहोस्, पन्नाको भुइँ बनेको थियो, स्फटिक मणिको दिवाल, स्फटिक मणिको पर्खाल लगाएको थियो, वैदुर्य मणिहरूको खम्बा थियो र विभिन्न मणिहरूका कुर्चीहरू थिए, रङ्गी बिरङ्गी चन्दुवाहरू लगाइएका, दुधको फिच जस्तो बिस्तारा थियो अरे, त्यति नरम दुधको फिच जस्तो, यस्तो बडा दिव्य त्यो बिस्ताराहरूमा माथि झालरहरू लगाइएको, चन्दुवाहरू लगाइएको, बडा दिव्य सर्वाङ्ग सुन्दरी अप्सराहरू बडा आनन्द मस्त पाउजो छम छम पार्दै यता र उता घुम्ने। आज हिरण्यकश्यपले मस्त मदिरा पान गरेर क्या, मदिरा पनि कस्तो भन्नुहुन्छ भने बडा ठुस्स गनाउने खाले अरे क्या। कस्तो मदिरा, तमङ्ग मत्तम। अब त राम्रो खाले मदिरा खाएको त लाउँदै लान्छ, अब त्यस्तो बलियालाई के को लाओस्, लोकलै खान पर्यो अरे होला, गनाउने खाले तमङ्ग मत्तम मदनोरु गन्धिता, गनाउने खाले अरे। तमङ्ग मत्तम मदनोरु गन्धिन विवृत्तताम राक्षमसे सधिष्णय। मलाई यस्ता स्ट्यान्डर्ड चाहिएन, एकदम लाग्ने खाले चाहिन्छ भनेर गनाउने खाले खाएर टन्न परेर बस्न थाल्यो अरे, राता राता आँखा बनाएर लट्ठ परेर बस्छ अरे। इन्द्र आदि देवी देवताहरू उसको सेवामा हाजिर छन्, दिशाहरू सबै उसको सेवामा, समुद्रहरू पनि उसको सेवामा। यस्तो आँखा टेढो बनाएर हेऱ्यो भने पृथ्वीले महाराज के चाहियो भन्नुहोस् भन्छन् अरे। ए पृथ्वी अन्न उब्जाऊ भन्यो भने सर अन्न उब्जाउने, खेती गर्ने नगर्ने। अब गर्मी भयो, पानी चाहियो भने मास्तिर यस्तो आँखा टेढो बनाएर हेऱ्यो भने ए पानी पर्छ भन्यो भने सर पानी हो नि, सबै उसका दास हो नि। बडा दिव्य प्रकारले राजकाल गर्न थाल्यो। संसारमा कोही पनि दुखी नहुन्, मेरा प्रजाहरू सबै ठाउँमा विकासको लहर, सबै गाउँ गाउँमा विकास होस्, कोही पनि दुखी नहुन्। तर जसले विष्णुको पूजा गर्छ नि, त्यसलाई त्यही ठाउँको ठाउँ ठाउँको ठाउँ मृत्युदण्ड दिनु, सोध्नु पर्दैन भन्छ। अब सबैलाई आनन्द त भयो, तर भगवानका भक्तलाई त बडा गाह्रो भयो, हेर्नुहोस्, बडा गाह्रो भयो भगवानका भक्तहरूलाई। अब कहाँ जाने होला, के गर्ने होला, पूजापाठ गर्ने दिन्न, सन्ध्यावन्दन गर्ने दिन्न, हवन गर्ने दिन्न, गरे भने मारिहाल्छ। सबै कुरा सुख सुविधा सम्पन्न छ, तर भगवानको भक्ति सेवा पूजा गर्नको लागि निषेध गरिएको छ। बडा दुष्ट निस्क्यो। अब भगवानका भक्तहरू बडा दुखी के हेर्नुहोस्, पहिलेदेखि हो। यो हिरण्यकश्यपको कथा हामीले बुझ्न जरुरी छ। हिरण्यकश्यप भनेको के हो भने, हिरण्यकश्यप भनेको पलङ हो के, हिरण्य भनेको सुन, सुनको पलङ अरे। हिरण्याक्ष भनेको सुनको आँखा, आँखा सुनमा हुने, सुनको पलङमा सुत्न खोज्ने भनेको बाहिरी संसार, दृश्यमान संसारतिर त्यो गइरहेको छ। सारा प्रकृतिलाई शोषण गरेको छ, दोहन गरेको छ र आफूले सुविधा भोग्नको लागि प्रकृतिलाई, पृथ्वीलाई दोहन गर्दछ। विज्ञान हो कि हिरण्यकश्यप। ऋषि मुनिहरू अन्तर्मुखी, जुन सारा दृश्यमान जगत छ, जुन शक्ति सारा संसार भगवानबाट जुन आइरहेको छ, त्यसलाई द्रष्टा बनेर हेर्नेवाला र त्यसको स्रोतमा गएर आनन्द लिनेवाला, यो बेकार हो। अब पानी, यहाँबाट पानी चुहेको हेरेर दङ्ग पर्नेवाला भन्दा पानी कहाँबाट आएको छ मुहानमा गएर हेर्नेवाला दङ्ग पर्नेवाला, त्यो फरक फरक हुन्छ। अब हाम्रो लागि प्लेन रहस्यको कुरा छ, तर पाइलटको लागि रहस्य छैन, हामीलाई थाहा छैन। आज हिरण्यकश्यपले बाहिरको संसारलाई शोषण गरेर आनन्द लिन खोज्छ। हिरण्यकश्यपले के गर्छ त भन्दा बाहिरका सुख सुविधाहरू प्रकृतिलाई सबैलाई शोषण गर्छ र त्यही पदार्थहरूबाट विभिन्न प्रकारका यन्त्रहरू बनाएर आनन्द लिइरहेको छ, आनन्द दिइरहेको छ। तर हाम्रा ऋषिमुनिहरू, मनुष्यहरू, हाम्रा भगवानका भक्तहरू भित्र अन्तर्मुखी भएर त्यसको स्रोतलाई हेरेर आनन्द लिन्छ। यो आनन्दको स्रोत कहाँ हो? त्यो बाहिरी आनन्द त केही समयको लागि हो। त्यसकारणले पहिलेदेखि नै राक्षसी प्रवृत्ति भएका व्यक्तिहरूले, भौतिकवादी व्यक्तिहरूले, नास्तिकवादी व्यक्तिहरूले संसारमा विकास गरेको हाम्रो शास्त्रले बताउँछ। तर जसले भगवानको पछि लागेको छ, ध्यान साधनाको पछि लागेको छ, भक्ति गरेको छ, आफैभित्र रमण गरेको छ, त्यसले संसारको विकाससँग सरोकार राख्दैन, ऊ आत्मामा रमण गर्दछ। यी दुईटा आनन्द फरक फरक हो। आत्मिक आनन्द, आफूभित्रको आनन्द, नटुङ्गिनेवाला आनन्द, जीवनलाई मार्ग दिनेवाला आनन्द र संसारको वास्तविकतालाई बुझेर र सत्यतामा टेकेर जुन आनन्द छ त्यो सधैँको लागि दिगो आनन्द हुन्छ। र भौतिकताले प्राप्त हुने आनन्द के थाहा भनेको त्यो आनन्द एकैछिनको आनन्द, शरीरले सकन्जरीको आनन्द। पछि बुढो भएपछि, बुढो भएको त धेरै परको कुरा, बिमारी भएर टाउको झ्याङ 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 गऱ्यो भने मोबाइल हेर्न झ्याउलाउँछ। अहिले रातभरि मोबाइल हेरेर थाकिँदैन। जब तक शरीरले साथ दिन्छ तब तकको आनन्द, संसारको आनन्द कति भोग्न सकिन्छ। त्यही भएर हिरण्यकश्यप विज्ञानको प्रतीक हो। हिरण्यकश्यप विज्ञानको प्रतीक हो। र प्रहलाद भनेको हाम्रो आध्यात्मिकताको प्रतीक हो। हिरण्यकश्यपका चार भाइ छोरा थिए र ती चार भाइ छोरा बडा दिव्य प्रकारका थिए। तिनमा सबैभन्दा कान्छा छोरा थिए प्रहलाद। प्रहलाद भगवानका भक्त थिए, अत्यन्तै भगवानका भक्त। हिरण्यकश्यपले पढ्न पठाएका थिए प्रहलादलाई। प्रहलाद आए गुरुकुलबाट छुट्टी भएको बेलामा, अष्टमी र प्रतिपदामा गुरुकुलमा छुट्टी हुन्छ। आएपछि हिरण्यकश्यपले प्रहलादलाई बडा प्रेम गरेर भन्छन्, बाबु तिमीलाई सबैभन्दा राम्रो चिज के लाग्यो पढ्दाखेरि? प्रहलादजीले भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हे पिताजी, भगवान विष्णुका भक्तिका नौवटा प्रकार छन्। पहिला भगवानको कथा सुन्ने, अनि भगवानको कीर्तन गर्ने, अनि भगवानको स्मरण गर्ने, पाउको सेवा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, भगवानको दास्य भावले सेवा गर्ने र अन्तिममा गएर शरणागतिको मार्गलाई अवलम्बन गर्ने, आत्मनिवेदन गर्ने। जसै प्रहलादको उत्तर सुने हिरण्यकश्यप एकैछिन त तिलमिलायो, राम राम राम, के भयो? होइन, मेरो छोरालाई कसले भड्काइरहेको छ? गुरुलाई भन्छ, ए यहाँ तिमीलाई नीच ब्राह्मण, के पढाएको मेरो छोरालाई? यो सरकारी स्कुलमा के पढाउन भनेको मैले? धार्मिक शिक्षा बिल्कुल दिने होइन, नैतिक शिक्षा सबै सत्यानाश पार, संस्कृत शिक्षा जलाओ भने होइन, राक्षसी शिक्षा पढाओ, भौतिकवादी पढाओ, नैतिक कुरा नपढाओ भनेको फेरि विष्णुको भक्ति पढाएको छु, तिमीहरू मर्न खोजेका हौ, मलाई चिन्दैनौ भनेर हिरण्यकश्यपले धर्कायो। अब बिचरा ती गुरुहरू डराएर थुरुरुरु कामे, महाराज हामीले त्यस्तो गल्ती किन गर्थ्यौँ र? न मत प्रणीतम न पर प्रणीतम सुतो वदन्ति सतवेन्द्र सत्रो नैसर्गिकीयं मतिरस्य राजन नियक्षमन्यं कददास्ममानः। हे महाराज, हामीले यस्तो गरेका छैनौँ, हजुरले भनेपछि त हामीले पुरै सिलेबस पुरै चेन्ज गरिदियौँ नि त महाराज, पाठ्यक्रम पुरै परिवर्तन भयो, नैतिक शिक्षा पुरै हट्यो, संस्कृत पनि हट्यो, अब बुद्धि आउने जति पढाइ छैन, अब त केवल पैसा, पैसा कमाओ, अरू कुरा केही छैन। माता पिताको सेवा गर्न पनि हट्यो, अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने पहिला हाम्रो शिक्षामा थियो, अहिले हट्यो। पहिला हाम्रो नैतिक शिक्षा थियो, नैतिक शिक्षामा सबै धर्म बराबर हुन्, समभाव राख, सबै धर्म जे जे भए पनि एउटै भगवान एउटै हुन् भन्ने नैतिक शिक्षा थियो, अहिले त्यस्तो छैन। अहिले लड्ने झगड्ने मार्ने काट्ने कुराहरू बरु सिक्ला विद्यार्थीले, तर राम्रो कुरा सिक्दैन। पैसाको लागि हो पढाएको, पैसा कमाएकै छ, अब बाबुआमाको सेवा गरोस् कि नगरोस् के मतलब? संस्कार आउनेवाला पढाइ छैन अहिले महाराज। पहिला हामीले गबाट गणेश भन्थ्यौँ, अब हजुरले भन्नुभयो अब त्यस्ता पढाउने होइन, धर्मनिरपेक्ष भइसक्यो भन्नुभयो, हामीले गबाट गधा भनेर पढाउन थाल्यौँ। अब त हामीले पुरै परिवर्तन गरे महाराज, त्यस्तो छैन। कबाट काट्ने, खबाट खन्ने, गबाट गाड्ने, त्यस्तो त्यस्तो पढाउँछ। हिरण्यकश्यपले भन्यो, त्यसो भए कसले सिकायो त यो? कसले सिकायो? विचार गरेर राम्रोसँग, यो राम्रो भएन भन्छ। गुरुहरूले भन्नुभयो, महाराज एकपटक अझ एकपटक हामीले लिएर गएर विचार गर्छौँ, सम्झाउँछौँ। गुरुले लिएर जानुभयो, बाबु प्रहलाद यस्तो कुरा तिमीलाई कसले सिकायो, यस्तो भन्नुहुन्न हेर, यो त आज तिम्रा पिता हिरण्यकश्यपले धन्न मार्नु भएन हेर, यो त राक्षसी विद्यालाई हामीले प्रमोट गर्नुपर्छ। अब ती देव विद्या नैतिक शिक्षाहरू, ती देवनागरी संस्कृत शिक्षाहरू, भगवानका भक्ति, मातापिताको भक्ति, गुरुको भक्ति, समाज सेवा, निस्वार्थ भाव, त्यस्ता संस्कारका राम्रा कुराहरू यहाँ पढ्न पाउँदैन बाबु, यस्ता कुरा छोड्यो, अब राक्षसी शिक्षालाई हासिल गर, सम्राट बन, किन तिम्रो बुद्धि बिगार्छौ भनेर सम्झाउनु भयो। प्रहलादजीले भन्नुहुन्छ, गुरुजी हजुरको कुरा मलाई चित्त बुझेन, यति ज्ञानी भएर पनि उल्टो उल्टो सिकाउने हो? यो संसारका मालिक त भगवान हुनुहुन्छ, भगवानको भक्ति बाहेक यो संसारमा अरू कुरा के पाउनु पर्ने कुरा केही छैन, केही पनि छैन। आज गुरुले सम्झाउँदा सम्झाउँदा लागेन। गुरुले भन्नुहुन्छ, बाबु तिमीलाई सम्झाउँदा लागेन, तिम्रो लक्षण राम्रो छैन, तिमीले गर्दा हामीलाई पनि समस्यामा पार्ने भयो भनेर गुरुले सम्झाउनु भयो र स्नान गर्न जानुभएको थियो। प्रहलादले सम्पूर्ण आफ्ना ती दैत्यका छोराहरू साथीभाइहरूलाई लिएर आएर एक ठाउँ राखेर सम्झाउन थाल्नुभयो, ए मित्रहरू यहाँ आऊ त, तिमीहरूले के बुद्धि बिगारेका हो? जीवनमा हामीले यो मनुष्य जन्म पाएर भगवानको भक्ति नगरेर कहाँ यस्तो उल्टो उल्टो पढेर बसेको? अब ती साथीहरूले भन्छन्, प्रहलाद के गर्ने त, भगवानको भजन कीर्तन गर्नु परेन, जीवन भगवानले दिनुभयो, भगवानलाई धन्यवाद कहिले दिने?
ती दैत्य कुमारहरूले भन्छन्, बुढो भएपछि गर्ने हो नि त, 50 वर्ष भएपछि भक्ति गरौँला, अहिले के को भक्ति गर्ने हो, अहिले गर्ने होइन त्यस्ता कुरा। प्रहलादले भन्छन्, कति छ उमेर? उमेर 70 वर्ष त हो, 80 वर्ष धेरै बाँचे, त्यसैमा पनि 40 वर्ष त घ्वार घ्वार सुतेर जान्छ, जान्छ कि जान्न? रह्यो कति? 40 वर्ष त रह्यो। 40 वर्षमा पनि फेरि पढ्न भन्यो, फेरि बिहे गर्यो, केटाकेटी पाल्ने भन्यो, भगवानको नाम कहिले जप्ने हो? 50 वर्षसम्म बाँचिन्छ भन्ने ग्यारेन्टी छ? छैन। त्यसकारणले इन्द्रियहरूको सुखको पछाडि नलाग, यो इन्द्रियको पछाडि लाग्यो भने बर्बाद हुन्छ। बालक अवस्था यत्तिकै बितेर जान्छ, यौवन अवस्था पनि यत्तिकै बितेर जान्छ, थाहै हुँदैन। यो जीवनको भर पर्न हुँदैन। जबसम्म साधन र स्रोतले साथ दिन्छ, शक्तिले साथ दिन्छ, शरीरले साथ दिन्छ, त्यति बेला नै सारा कर्महरू गर्नु पर्दछ। भगवानका भक्ति गर्ने, तीर्थव्रत, दान पुण्य आदि कर्महरू चाँडै चाँडै सक्नुपर्छ भनेर ज्ञान दिँदै थिए। गुरुले थाहा पाउनुभयो, ओहो लो बर्बाद भयो त, जम्मैलाई यसले भगवानको भक्तिका कुरा सिकाउन थाल्यो, अब बर्बाद हुने भयो। चाँडै चाँडै गएर महाराज हिरण्यकश्यपलाई भन्नु पर्यो भनेर आज महाराज हिरण्यकश्यपलाई भन्न भनेर शुक्राचार्य गुरु दौडिँदै दौडिँदै जानुभयो र गएर भन्नुहुन्छ, महाराज प्रहलाद त नसुध्रिने भयो, फेरि त्यस्तै गतिविधि गरिरहेछ। उहाँ सम्पूर्ण दैत्य कुमारहरूलाई फेरि भगवानको भक्तिको विषयमा चर्चा गरिरहेको छ। जसै हिरण्यकश्यपले थाहा पाए, हातमा तलवार लिएर दौडिँदै गए, कहाँ छ त्यो, त्यसलाई नमारिकन छोड्दिन भनेर चिच्याउँदै चिच्याउँदै गए र प्रहलादलाई च्याप्प समाचे, दुर्विनीत मन्दान मत्कुल भेद कराधमा स्तब्धम मच्छासनद्धूतम निश्चिताध्ययमक्षयम। मूर्ख, त बडा उदण्ड भइस, त आफू त नीच छस्, आफ्नो पिताले भनेको मान्दैनस् र अरू असुर कुलका बालकहरूलाई पनि बिगार्दैछस्, तेरो बुद्धि कति भ्रष्ट भयो, तँलाई अब यमलोक नपुर्याइ भएन। क्रुद्धस्य यस्य कम्पन्ते त्रयोलोकः सहेश्वरः तस्य मे भीतवान् मूढ शासनं किं बलोद्यगः। अब त मूर्खलाई मैले नमारी भएन। शरीरको एउटा अङ्गमा क्यान्सर भयो भने त्यो अङ्गलाई काट्नुपर्छ, नत्र शरीरभरि फैलिन्छ। आज तँलाई मैले छोडिदिएँ भने तैँले एक कान दुई कान गरी गरी सारा संसारमा विष्णुको भक्ति फैलाउने भइस। अब तँलाई मैले नमारिकन छोड्दिनँ, तँलाई यत्रो हिम्मत कसले दिन्छ, कहाँबाट आउँछ यत्रो शक्ति? यति निडर भएर त डराउँदै नडराइकन मेरो अगाडि यस्ता यस्ता कुरा गर्छस्, कसले शक्ति दिन्छ भनेर सोधे हिरण्यकश्यपले। प्रहलादले भन्नुहुन्छ, न केवलं मे भवतश्च राजन् सवै बलं बलिनां च परेषां परिवरेमि स्थिरजङ्गमाये ब्रह्मादयेन वशं प्रणीता। हे पिताजी, मलाई मात्रै होइन हजुरलाई र सम्पूर्ण देवी देवताहरूलाई, ब्रह्माजीलाई पनि उनै भगवानबाट शक्ति प्राप्त हुन्छ। हिरण्यकश्यपले भन्यो, अरे मन्द बुद्धि, भड्किनु पनि बुद्धि भ्रष्ट हुनुको पनि एउटा सीमा हुन्छ नि, तँ त अति गरिस्, अब त नमरी छोड्दैनस्, भन् तेरो भगवान कहाँ छ बोला भनेर यता र उता गर्न थाल्यो। राता राता आँखा बनाएर ओठ थरर काम्दै हातमा तलवार लिएर यता र उता प्रहलाद घरि यता तानेको छ, घरि उता तानेको छ। प्रहलादलाई भन्छ, कहाँ छ तेरो भगवान? प्रहलादले भन्नुहुन्छ, पिताजी कहाँ हुनुहुन्न र भगवान, जहाँ पनि त हुनुहुन्छ। अब हिरण्यकश्यपको पारा झन् तात्यो, के उत्तर दिएको? तेरो भगवान जहाँ पनि छ, यो खम्बामा पनि छ, किन नहुने पिताजी भन्छ। एकदम रिसले आगो भएर तलवार निकालेर गएर खम्बामा ड्याम हिर्काएको थियो। बडाङ्ग आवाज आयो, बहुत ठुलो आवाज आयो र भयङ्कर आवाज गरेर सत्यम विधातुम निजवृत्तवासितम व्याप्तिं च भूत्यस्य खिलेषु चात्मनः अदृश्यतात्यद्भुत रूपमुद्वहन् स्तम्भे सवायं न मृगं न मानुषं। न सिंह हो न मनुष्य हो, त्यस्तो स्वरूप धारण गरेर भगवान नरसिंह प्रकट हुनुभयो। नरसिंह अवतार भगवानको। नरसिंह भगवानलाई देखेर एकैछिन त आत्तियो, होइन के आयो, टाउको हेर्दा सिंहको जस्तो छ, शरीर मान्छेको जस्तो छ। अब भगवान बडा रिसाउनु भएको छ, तैँले मेरो भक्तलाई दुःख दिने, अब तँलाई मैले नमारी छोड्दिनँ त दुष्टलाई भनेर भगवान नरसिंहले त्यो हिरण्यकश्यपको केश समातेर लछार र पछार पार्नुभयो, यता र उता घिसारेर अब हिरण्यकश्यपलाई मार्नको लागि काखमा लिएर बस्नुभयो। हिरण्यकश्यपले भन्छ, को होस् त, कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार, मलाई मार्ने हिम्मत छ तेरो, मलाई मार्न त्यति सजिलो छ? भन्छ।
भगवानले भन्नुहुन्छ, को होस् र त तँलाई मार्ने, मार्न नसक्ने, के छ तेरो शक्ति भनेर भगवानले भन्नुभयो। हिरण्यकश्यपले आफ्ना सारा वरदानहरू बतायो। भगवानले यी हेर तेरा वरदान, तेरा वरदान त मैले आफ्नो आत्मा लिएर हिँड्छु, ले तैँले वरदान मागेको जति सबै मैले पुर्याइदिएको छु भनेर भगवानले काखमा राखेर नङहरूबाट त्यसको आन्द्रा भुँडी चिरेर त्यसका आन्द्राहरू निकालेर भगवानले माला लगाउनु भयो र रिसाएर बाहिर निस्कनु भयो। बडा थरथर थरथर काम्नु भएको छ, बडा रिसाउनु भएको छ। भगवानको क्रोध शान्त नभएको देखेर सम्पूर्ण देवी देवताहरू आएर स्तुति गर्न थाले। ब्रह्माजी आएर स्तुति गर्नुभयो। ब्रह्माजीले घुर्र गर्नुभएको त ब्रह्माजीको सातो भयो, भाग्नुभयो। अब भगवान शिव आउनुभयो, भगवान शिव पनि भाग्नुभयो, इन्द्र पनि आउनुभयो, इन्द्र पनि भाग्नुभयो। ऋषिहरू आएर स्तुति गरे, सबैजना डराएर भागे। पितृहरू आएर स्तुति गरेका छन्, सिद्धहरू आए, विद्याधरहरू, नागहरू आए, मनुष्यहरू पनि आए। हे भगवान, हामी मनुष्य हौँ प्रभु, शान्त भइदिनुहोस्। भगवानले यसो हेर्नुभएको त के को के सक्ने हो, भागे। प्रजापतिहरू आए, गन्धर्वहरू आए, चारणहरू आए, यक्षहरू, किमपुरुषहरू सम्पूर्ण आए, वैतालिकहरू आए, किन्नरहरू पनि आएका छन्, विष्णु पार्षदहरू पनि आएका छन्। कसैको केही उपाय लाएन। माता लक्ष्मीलाई लिएर आए। लक्ष्मी कहाँ गएर माता भगवानको रिस शान्त भएन जानुहोस् भनेर लक्ष्मीलाई लिएर आए। लक्ष्मीले आरती लिएर भगवानको आरती गर्न भनेर आउनुभएको। भगवानले घुर्र गरेर यसो हेर्नुभएको त आरतीको थाली साली फालेर पत्ता चोट भाग्नुभयो। राम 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 राम। भगवानले के रूप धारण गर्नुभयो, यस्तो डरलाग्दो रूप धारण गर्नुभयो। अब कसैको केही नलागेपछि भगवान ब्रह्माजीले प्रहलादजीलाई गएर भन्नुहुन्छ, बाबु प्रहलाद, तिम्रो लागि भगवानले अवतार धारण गर्नुभएको, अब तिमी नै जाऊ भनेर भगवानको स्तुति प्रहलादले गरे। भगवान शान्त हुनुभयो र प्रहलादलाई दिव्य प्रकारले भगवानले वरदान दिनुभयो, हे बाबु अब तिमी ढुक्क भएर राज्य सञ्चालन गर, बाबुको क्रियाकर्महरू सकेर राज्य सञ्चालन गर भनेर भन्नुभएको छ। र त्यहाँ प्रहलादजीलाई भगवानले भन्नुहुन्छ, तिम्रो पिताको पनि उद्धार भएको छ भनेर बताउनु भएको छ। यस्तो प्रकारले आज त्यहाँ कथा अगाडि बढाइराख्नु भएको छ शुकदेव स्वामीजीले परीक्षितलाई विभिन्न प्रकारले यहाँ र भन्नुहुन्छ, एउटा त्रिकुट नाम गरेको पर्वत थियो, बडा दिव्य आसीत गिरिवरो राजस्त्रिकुट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान योजना युतमुश्रितः। त्यो क्षीर सागरमा एउटा हात्ती बस्दथ्यो आफ्नो परिवार सहित। बडा घमण्डी हात्ती, बडा ठुलो हात्ती थियो र परिवारहरूलाई लिएर पानी पिउनको लागि त्यहाँ भएको सरोवरमा, बडा दिव्य सरोवर थियो। त्यो सरोवरमा गएको बेलामा गोहीले तलबाट खुट्टा तान्यो, चप्पै खुट्टा समातिहाल्यो गोहीले। अब त्यो हात्तीले एकैछिन त सोचे, यस्ता दावा गोहीले समातेर डराउने वाला हुँ म भन्छ हात्तीले मनमा। अब गोहीलाई घिसार्दै बाहिर लिएर आयो, फेरि गोहीले घिसार्दै फेरि पानीमा लिएर गयो। अब हुँदा हुँदा 1-2 घन्टा 3 घन्टा हुन लाग्यो, हात्ती त आत्तिन थाल्यो। हात्तीले भन्यो, ए मलाई समातेर तान त भनेर। अब हात्तीका परिवारहरू सबै आएर हात्तीलाई समातेर तान्न थाले, केही उपाय लाएन। हुँदा हुँदा साँझ पर्न लाग्यो, रात पर्न थाल्यो। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो। अब ती परिवारहरूले के भन्न थाले भने, अब भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काठ थाप्न त सकिन्न। अब कति कुरेर बस्ने हो, अब यो हात्तीलाई गोलीले छोड्दैन, जाम हामी भनेर सबैजना गए। अब हात्तीलाई वैराग्य आयो, जुन परिवारलाई मेरो भनेर मैले आश गरेर बसेको थिएँ, मृत्युको समयसम्म पनि कुर्न सकेन। म यिनीहरूलाई पालन पोषण गर्नको लागि जीवनभर मैले आफ्नो महत्त्वपूर्ण क्षण गुमाएँ। आज मलाई मृत्युको समयमा पनि साथ दिएनन्, अन्तिम समयमा छोडेर गए। धिक्कार छ, यो संसार स्वार्थी रहेछ भनेर उसले भगवानलाई पुकार्न थाल्यो, हे भगवान, जसले यो संसार बनायो, हे प्रभु लौ न मलाई बचाउनुहोस् भनेर त भन्दिनँ, तर यो पापी संसारमा फेरि आउन नपरोस् भनेर स्तुति गरेका छन्। बडा दिव्य स्तुति गरे र भगवान त्यहाँ प्रकट हुनुभयो र भगवान आएर ग्रहलाई उद्धार गरेर कोहीलाई त्यहाँ बचाएर बाहिर निकालेर तानेर बचाउनु भएको छ। गजेन्द्र मोक्षको यस्तो पवित्र कथालाई आज श्रवण गराएर भगवान शुकदेवजीले परीक्षितलाई समुद्र मन्थनको कथा श्रवण गराउनको लागि तयार हुनुभएको छ। दैत्यहरूले जब देवताहरूलाई लखेटे, मारामार भयो, भागाभाग भयो, सम्पूर्ण रुवावासी गर्दै भगवानको धाममा पुगे र भगवानले समुद्र मन्थन गरेर तिमीहरूले पहिला अमृतलाई पान गर, अमर भइजाऊ, त्यस पछाडि बल्ल तिमीहरूको जित हुनेछ भनेर भगवानले भनिसकेपछि यहाँ समुद्र मन्थनको तयारी गरिएको छ।
समुद्र मन्थन गर्दाखेरि बडा दिव्य प्रकारले यहाँ भगवानले व्यवस्था मिलाउनु भएको छ। समुद्र मन्थन गर्दाखेरि यहाँ कस्तो कस्तो व्यवस्था मिलाउनु भयो भन्ने विषयमा यहाँ बताउनुहुन्छ। मन्द्राचललाई मदानी बनाउने, समुद्रमा पहिला औषधिहरू हाल्ने अरे क्या, औषधिहरू हालेपछि घिउ अलि राम्रो निस्किन्छ क्या, अलि राम्रो नौनी निकाल्नु परेन, अमृत औषधिहरू पहिले मिसाएपछि अलि प्रभावशाली निस्केला भनेर औषधिहरू चारैतिरबाट लिएर आएर हाले समुद्रमा र मन्द्राचल पर्वतलाई उठाएर लिएर आएर मदानी बनाउनु भनेर उठाएर लिएर आए। लिएर आएपछि अब त्यो रस्सी चाहियो नि त, डोरी, त्यो डोरी चाहिँ बासुकी नागलाई बनाए। बासुकी नागलाई बनाइसकेपछि अब भगवानले कसिएर दैत्य र देवताहरूलाई त्यहाँ गठबन्धन गराउनु भयो कि एकैछिनको लागि। दुइटै कपटी कपटी परे, फेरि दुइटै ठगबन्धन गठबन्धन भयो र समुद्र मन्थन सुरु गरे, प्रारम्भ गरे। र समुद्र मन्थन गर्दाखेरि अब मन्द्राचल पर्वत त्यति ठुलो समुद्रमा हालेर घर पार्दाखेरि त हेर्नु सब एकैछिन त मच्चियो त्यहाँ त। केही समयपछि तलतिरबाट मन्द्राचल पर्वत डुब्न थाल्यो। अब हाहाकार भयो। भगवानले कच्छप रूप धारण गर्नुभयो। कच्छप रूप धारण गरेर भगवानले आफ्नो पिठ्ठोमा धारण गर्नुभयो मन्द्राचल पर्वतलाई र सहस्रबाहु रूप धारण गरेर भगवानले माथिबाट मन्द्राचल पर्वतलाई हटाउनु भयो र बीचमा देवता र दैत्यहरूको बीचमा पनि आफै कमरमा रसी बाँधेर पितम्बरी बाँधेर कसिनु भयो र समुद्र मन्थन भयो। र बडा दिव्य समुद्र मन्थनको वर्णन छ। हेर्नु समय थोरै भयो, बडा दिव्य प्रकारले यहाँ वर्णन गर्नुहुन्छ, बडा रमाइलो भएको छ। सर्वप्रथम समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो, हल्ला खल्ला मच्चियो। भगवान शिवजीलाई दिए, भगवान शिवजीले लोक कल्याणको लागि पान गरिदिनु भयो। र त्यस पछाडि कामधेनु गाई निस्किनु भयो, कामधेनु गाई ब्रह्मवादी ऋषिहरूले लिए। र त्यस पछाडि मन्थन गर्दै जाँदा उच्चैश्रवा नामको घोडा निस्कियो, त्यो घोडा बलि महाराजले लगे। र ऐरावत नामको हात्ती निस्कियो, इन्द्रले लगे। कौस्तुभ नामको मणि निस्कियो, भगवानले आफ्नो गलामा धारण गर्नुभयो। कल्पवृक्ष निस्कियो, स्वर्गमा लगेर राखियो। अप्सराहरू निस्के, स्वर्गमा लगेर राखियो। लक्ष्मी माता निस्किनु भयो, लक्ष्मी माता निस्केर नारायण भगवानलाई गएर माला लगाइदिनु भयो, वरण गर्नुभयो र नारायण भगवानले स्वीकार गर्नुभयो लक्ष्मी नारायण भगवानको। त्यस पछाडि मन्थन गर्दै गएको बारुणी नामको मदिरा निस्कियो, दैत्यहरूले लगे। र अब फेरि मन्थन गर्दै गर्दै गए, गर्दै गर्दै गएपछि बडा दिव्य प्रकारले त्यहाँ हातमा कलश लिएर भगवान धन्वन्तरी प्रकट हुनुभयो। हातमा अमृतको कलश लिएर अमृता पूर्ण कलशम विव्रत बलय भूषित सबै भगवत साक्षात् विष्णु रंसांश सम्भव। अमृतको कलश लिएर भगवान साक्षात् विष्णु आउनुभयो र विष्णु भगवान आएपछि दैत्यहरूले खोसेर दगुराए। अब फेरि भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो। मोहिनी अवतार भगवानको मोहिनी अवतार धारण गरेर ती दैत्यहरू लट्ठ परे र भगवानले अमृत आफ्नो हातमा लिएर बराबर बाँडिदिन्छु भनेर दुइटैलाई लाइनमा लगाउनु भयो। देवताहरूलाई अमृत पान गराइदिनु भयो, दैत्यहरूलाई जिल्लै बाँडिदिनु भयो। तर राहु र केतु दुईटा कसरी भयो भन्दा चन्द्र र सूर्यको बीचमा त्यो दैत्य गएर अमृत पान गर्यो। भगवानले थाहा पाउनुभयो, सूर्य र चन्द्रमाले यसो आँखा सम्काए। भगवानले तुरुन्तै आफ्नो स्वरूप धारण गरेर सुदर्शन चक्र लिएर काटिदिनु भयो। अमृत पान गरिसकेको थियो, मरेन। शिरको भाग राहु भयो र शरीरको भाग केतु भयो, अहिलेसम्म ग्रहको रूपमा छ। र सूर्य र चन्द्रमालाई खान खोज्छ क्या, चुग्ली लाएको भनेर, त्यसैलाई ग्रहण लाएको भनिन्छ। यस्तो प्रकारले व्याख्या गर्नुभयो। अब देवासुर सङ्ग्राम भयो, फेरि हामी माथि छल भयो भनेर देवताहरूलाई मारामार गर्न थाले। अमृत पान गरेका थिए, मर्न त मरेनन् बिचरा, पिटाइ खाँदा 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 कसैको ढाड भाँचिने, कसैको हात भाँचिने, बिजोग भयो। फेरि भागा भाग भयो, गएर लुका लुक पुरा देश निकाला भयो। देवताहरूको बिजोग देखेर देवताकी आमा बडा रुनुभयो र पयव्रत नामको व्रत गर्नुभयो। भगवानले आएर आशीर्वाद दिनुभयो, म तिम्रो छोरा बनेर आउँछु र हे माता, त्यस पछाडि मैले देवताहरूको उद्धार गर्नेछु भनेर भगवानले आशीर्वाद दिएर जानुभयो। त्यस पछाडि भगवान वामनको रूप लिएर अवतार लिनुभएको छ र वामनको अवतार भएपछि बडा दिव्य प्रकारले भगवान वामन सबैजना देवी देवताहरू आएर भगवान वामनको स्तुति गर्न थाल्नुभयो। सबै देवताहरू आएर भगवान वामनको स्तुति गरे। बडा दिव्य भगवानले भाद्रपद भाद्र महिनाको शुक्ल पक्षको बेलामा श्रवण नक्षत्रको बेलामा अभिजित मुहुर्तमा भगवानले जन्म लिनुभयो। विजया द्वादशीको बेलामा, त्यो बेलामा भगवानले जन्म लिन साथ अप्सराहरू नाच्न थाले, गन्धर्वहरू गाउन थाले, शङ्ख घण्टाहरू तुरैहरू बज्न थाले, बडा राम्रा धुनहरू बज्न थाले, बडा दिव्य प्रकारले त्यहाँ रमाइलो वातावरण भयो। र भगवान वामनलाई सबैले आएर उपहार दिन थाले। अरे हेर्नुहोस्, उपहार दिए र सबैले उपहार दिए, कसैले छाता दिए, कसैले कमण्डलु दिए, कसैले पिताम्बर दिए। भगवान वामनले छाता ओढेर टुक्रो टुक्रो जानुभयो र बलिको दरबारमा जानुभयो। बलिले देख्यो हो भगवान कति सानो ब्राह्मण, आहा, बलिलाई बडा आनन्द आयो, स्वागत गरे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किम करवामते ब्रह्मर्षिणाम तपः साक्षान् मन्ये त्वारे वपुर्धरम। हे ब्राह्मण कुमार, हजुरलाई बार बार नमस्कार छ, स्वागत छ भनेर भित्र लिएर गएर सिंहासनमा राखेर पाद पूजन गरे, खुट्टा धोए र साष्टाङ्ग दण्डवत गरेर भन्छन्, हे ब्राह्मण देवता, हजुरलाई के माग्न इच्छा छ माग्नुहोस्। वामन भगवानले भन्नुभयो, अब म यति सानो पुड्के के माग्नु, मलाई हजुरलाई दिने इच्छा छ भने 3 पाउ धरती दिनुहोस्, त्यो पनि मेरो खुट्टाले नापेर। बलि अचम्ममा पर्नुभयो, जम्मा 3 पाउ धरतीले के हुन्छ र प्रभु? हजुरका खुट्टा यत्र यत्र छन्, त्यही पनि 3 पाउ, अलि माग्नुहोस् न। होइन होइन, मैले माग्दिनँ, मलाई त ध्यान गर्नलाई 3 पाउ भए जति पनि पुग्छ, लोभले कहिले पनि छोड्नेवाला छैन। 3 पाउ धरतीभन्दा बढी मलाई माग्नै छैन, मलाई चाहिँदै चाहिँदैन। त्रिविहि क्रमै र सन्तुष्ट, 3 पाउ धरतीमा सन्तुष्ट भएन भने दिपे नापी नपुर्यते, दिपै दिए पनि त्यो सन्तुष्ट हुँदैन। त्यसो भएर सन्तोषी हुनुपर्छ बाहुनलाई। त्यही भएर तपाईँ टेन्सन नलिनु, 3 पाउ धरती दिनुहोस्, मलाई सङ्कल्प गरिदिनु। बलिले सङ्कल्प गर्नुभयो। सङ्कल्प गर्न साथ भगवानले विराट स्वरूप धारण गर्नुभयो। बडा डरलाग्दो, भगवानको त शिर त आकाशभन्दा पनि माथि पुग्यो, यसो हेरेको टोपी खस्ला जस्तो भयो। ओहो होइन, अचम्म परियो, यस्तो अचम्म। अब शुक्राचार्यले आएर भन्न थाले, मैले भनेको होइन तिमीलाई, भगवान विष्णु हुने नि, तिमी अब तिम्रो श्री सबै सकिने भयो, सम्पत्ति सकिने भयो भनेर शुक्राचार्यले भन्नुभयो। बलिले भन्नुहुन्छ, अब भगवान विष्णु नै माग्न आइसकेपछि के लाग्छ, अब मैले आफ्नो बाचामा हारिसकेँ, भगवानलाई मैले दिन्छु भनेर सङ्कल्प गरेर दिनुभयो। र भगवानले जसै नाप्न थाल्नु भएको छ, एक पाउमा त हेर्नुहोस् भगवानले सारा संसार नापिदिनु भयो, त्रिलोक 14 भुवन नापिदिनु भयो। अर्को पाउमा माथिका लोकहरू नाप्नुभयो, एक पाउमा तलका 7 लोक, अर्को पाउमा माथिका 7 लोक, 14 लोक त गयो। अब भगवानले भन्नुहुन्छ सकियो त बलि, अब तेस्रो पाउ कहाँ राखौँ? अब बिचरा बलि आत्तिन्छन्, होइन भगवान, अब मैले के बिराएँ, अब हजुरले बताउनुहोस्, हात जोडेर शिर निहुराएर खडा छन्। आज भगवानले भन्नुहुन्छ अब तिमीलाई बाँधेर मैले दण्ड दिन्छु, तिमीले चाहिँ खुब सङ्कल्प गरेर ठुला ठुला कुरा गर्नु। बलिले भन्छन् भगवान सम्पत्तिवाला पनि त, सम्पत्तिवालाको पनि त के अस्तित्व होला, अब मैले के गर्ने, मेरा प्रजाहरूसँग पनि म सल्लाह गर्छु भनेर आज बलिले सल्लाह लिनको लागि प्रजाहरूसँग पठाए अरे क्या। सल्लाह लिनलाई हाम्रो पनि संविधान बनाउने बेलामा ठाउँ ठाउँमा सल्लाह लिनलाई पठाएको थियो अरे, पठाउन त के गर्ने हो व्यवस्था भनेर सल्लाह सुझाव त बोराका बोरा लिएर गएर खोल्दै खोलेन अरे। ल त्यस्तो सुन्नमा आउँछ, अब के हो थाहा भएन। धर्मनिरपेक्ष बनाउने कि नबनाउने भन्ने विषयमा सुझाव सङ्कलन गरेका अरे, पोको बनाएर लिएर गएका सुझाव त थन्केका थन्के अहिलेसम्म खोलेकै छैनन् अरे। हाम्रो नेपालमा त्यस्तो छ। बलिले पनि आज सुझाव सङ्कलन गर्नको लागि पठाए। के गर्ने हो, भगवान्ले त दुई पाउमा सारा संसार नापिदिनु भयो, तेस्रो पाउ कहाँ राख्ने भनेर सोध्नु भएको छ, क्या गर्ने हो भनेर भन्दाखेरि सबैले अब तिम्रो शिर देऊ, देउसी रे देउसी रे भनेर भन्न थाले अरे। देउसी खेल्ने परम्परा आयो भनेर यहाँ आउँछ।